अहिले हामी छाप्रोबासको चाडको समयमा छौँ, यहुदीहरूको चाड। हामी चाड त मनाउँदैनौँ, तर पनि ख्रीष्ट येशूले लगभग सबै चाडहरू ख्रीष्ट येशू हामीले नयाँ करारमा हामी मनाउँदैनौँ। निस्तार चाड, पेन्टिकोसको चाड मण्डलीले मनाइसकेको छ। छाप्रोबासको चाड चाहिँ येशूको दोस्रो आगमन पछाडि त्यो बेलामा हामी मनाउँछौँ। आत्मिक रूपमा त्यसको जुन छाप्रोबासको चाड इजरायलीले मनाइराखेको छ, त्यो चाहिँ एउटा प्रोफेटिक एउटा प्याटर्न हो। त्यो चाहिँ होइन, एउटा उनीहरूले हरेक वर्ष मनाउँदाखेरि त्यो चाहिँ एउटा अगमबाणीय प्याटर्न जस्तो हुन्छ, निस्तार चाड जस्तै, पेन्टिकोसको चाड जस्तै। अनि एक दिन हामी ख्रीष्ट येशूको साथमा छाप्रोबासको चाड, फिस्ट अफ टेबरनेकललाई हामी मनाउनेछौँ। त्यो अनन्ततामा हुनेछ, बौरी उठेको शरीरमा हुनेछ। फर्स्ट फ्रुटको रूपमा, पहिलो फलको रूपमा पृथ्वीले त्यसलाई ख्रीष्ट येशूको आगमनको सँगसँगै मनाउनेछ। यो परिस्थितिमा छौँ अहिले हामी। यो भोलिको दिनसम्म, सोमबारको दिनसम्म यहुदीहरूले छाप्रोबासको चाड मनाइराखेको छ, एक हप्ता अस्तिको सोमबारदेखि। र इजरायलमा ठुल्ठुला घटनाहरू अहिले विश्वमा घटिराखेका छन्, तपाईँलाई थाहा छ। भोलिको दिनमा नै 2 वर्ष अगाडि यही समयमा अक्टोबर 7 तारिक 2 वर्ष अगाडि थुप्रै फिलिस्टिनीहरूले, हमासका मान्छेहरूले थुप्रै कैदी बनाएर इजरायलका मानिसहरूलाई लगेको थियो, 1200-1300लाई मारेको थियो। भोलिको दिनमा एउटा शान्ति सम्झौता भएर भोलिको दिनमा रिलिज हुँदैछन् उनीहरू, भोलि छुट्दैछन् उनीहरू। कतिजना 20 जना जस्तो जिउँदो छन्, अरू 20, 25, 30 जना कतिजना चाहिँ मरेको हड्डीहरू निकालेर सबैको एलोकेसन भएको छ। मरेको पुरेकोहरू हड्डीहरूलाई पनि निकालेर उनीहरूको लासलाई चाहिँ उनीहरूको परिवारको हातमा सुम्पँदैछ हमासले। यो एउटा परिस्थितिमा आइराखेको छ। भोलिको दिनमै यो घटना छ। लगभग यो छाप्रोबासको चाडको समयमै पहिला युद्ध पनि भयो, युद्धको घोषणा भयो, अनि छाप्रोबासको चाडमै शान्तिको कुरा पनि अहिले भइराखेको छ। अनि यी सबै कुराले एउटा ऋतु र सिजन, एउटा परिस्थितिलाई पृथ्वीमा देखाइराखेको छ। हामीलाई थाहा छ, येशूले भन्नुभएको छ, जब शान्ति र सुरक्षा भनेर भनिन्छ तब तिमीहरू होसियार बस, नजिकै छ, गर्भवती स्त्री जस्तै एकदमै नजिकै छ भनेर तिमीहरूले जान भनेर येशूले भन्नुभएको छ। र लगभग शान्ति र सुरक्षाको कुराहरू एकदमै ज्यादा मिडल इस्टमा अहिले भइराखेको छ। अनि त्यो सँगसँगै तपाईँ र मैले थाहा पाउनुपर्छ, येशूले गर्नुभएको अगमबाणीहरू लगभग लगभग पुरा हुँदैछ। अनि त्यसले के कुरालाई देखाउँछ भने, इन्डिकेट गर्छ भन्दाखेरि समय, अन्तको समय हामीमा नजिकै आइराखेको छ, त्यो एउटा प्रवेश हामीले गरिराखेका छौँ भनेर समयहरूले, घटनाहरूले, विभिन्न परिघटनाहरूले यो कुराहरू देखाइराखेको छ। तर हामी परमेश्वरका जनहरू, हामी बौरी उठाइमाथि विश्वास गर्ने मान्छेहरू, येशू बौरी उठ्नु भएको छ भनेर मात्रै हामी विश्वास गर्दैनौँ। परमेश्वरको वचनमा धुलोबाट, च्यानबाट ख्रीष्टमा विश्वास गर्नेलाई मात्र होइन, सबै अहिलेसम्म जन्मेका मानिसहरूलाई, आदमका सन्तानहरूलाई उहाँले बौरी उठाउनुहुन्छ। ख्रीष्टमा विश्वास गर्नेहरूलाई पहिलो पुनरुत्थानमा, येशूको आगमनमा हामी बौरी उठ्छौँ। र सबै मानिसहरू ख्रीष्टलाई विश्वास गर्ने पनि नगर्ने पनि अन्तिम बौरी उठाइमा परमेश्वरले बौरी उठाउनुहुनेछ। अनि त्यो बौरी उठाइको लागि प्रेरितहरूले ख्रीष्टको बौरी उठाइको बारेमा र दोस्रो मानिसहरूको बौरी उठाइको बारेमा प्रचार गर्दाखेरि त्यो बेलामा उनीहरूलाई ठुलो सतावट आएको थियो, होइन? अनि तर आज हामी के छ भन्दाखेरि हामी त्यो बौरी उठाइमा हामी विश्वास गर्ने मानिसहरू हौँ, अनन्ततामा विश्वास गर्ने मानिसहरू हौँ। हामी किन विश्वास गर्छौँ भन्दाखेरि परमेश्वरको वचनले भन्छ, परमेश्वर आफैले भन्नुभएको छ, होइन? उहाँको वचनमा लेखिएको छ। अनि त्यो लेखिएको वचनलाई हामीले चाहिँ हुबहु हामी त्यसलाई विश्वास गर्छौँ, किनभने ती कुराहरू परमेश्वरले बोल्नु भएको छ। ख्रीष्ट येशू आफै बौरी उठेर एउटा प्रमाण दिनुभएको छ। अनि त्यहाँदेखि ती कुराहरू हुनेछन् भनेर हामी अहिले नै यो पृथ्वीमा हुँदैखेरि विभिन्न खालको परिस्थितिको माझमा पनि हामी के गर्छौँ भन्दाखेरि ख्रीष्ट येशू हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई जसरी परमेश्वरले बौरी उठाउनुभयो, हामीलाई पनि बौरी उठाउनुहुन्छ। त्यति मात्र होइन, सङ्कटहरूको बीचमा भएर जाँदाखेरि उहाँले हामीलाई सहायता गर्नुहुन्छ भनेर चाहिँ हामी विश्वास गर्नेछौँ। सँगसँगै बाइबलमा तपाईँ र मैले प्याटर्नहरू देख्छौँ। बाइबलमा के देख्छौँ भन्दाखेरि सङ्कटको समयमा मिश्र देशमा गोसेन प्रदेश सङ्कटहरू आएको थिएन परमेश्वरका जनहरूमा, कभनेन्ट करार गरिएका मानिसहरूमा। अहिले हामी येशूको करारमा, ख्रीष्टको करारमा, नयाँ करारमा बाँधिएका मानिसहरू, उहाँले हामीलाई सुरक्षा गर्नुहुन्छ। यदि हामीले त्यो करारलाई पालन गरिराख्यौँ भने, करारभित्र रह्यौँ भने उहाँले हामीलाई सुरक्षा गर्नुहुन्छ। यो कुराहरूमा हामी विश्वास गर्छौँ विभिन्न खालको परिस्थिति आउँदै गर्दाखेरि पनि। त्यस कारणले गर्दाखेरि हामी मण्डलीहरू, हामी फर्स्ट फ्रुटहरू, पवित्र आत्मा हाम्रो जीवनमा हामीले नयाँ गरी जन्मिँदा पवित्र आत्माको भरपुरी हामीले पाएका छौँ। आत्माको बैनाको रूपमा, पहिलो फलको रूपमा तपाईँहरू हामीले प्राप्त गरेका छौँ। संसार अन्धकार भइराखेको छ। यशैया 60 भनेको छ, उठ प्रकाशमान हो, परमप्रभुको ज्योति तमा आएको छ। सारा संसारलाई घोर अन्धकारले ढाकिराखेको छ, तर तमा चाहिँ परमेश्वरको ज्योति आएको छ भनेर त्यहाँनिर भनिएको छ। साँच्चै नै हामी आत्माको पहिलो फल प्राप्त गर्ने पवित्र आत्माले भरिएका मानिसहरू, पवित्र आत्मा पाउने मानिसहरू, आत्माको पहिलो बैना, अनन्तताको हामी जो अनन्तता हामी भित्र हुनुहुन्छ, हामी भित्र आएर बास गर्नुभएको छ। संसारको विभिन्न परिस्थितिमा पनि हामी के गर्नेछौँ भन्दाखेरि हामी रमावट गर्नेछौँ। संसारको विभिन्न परिस्थितिमा पनि हामी ढुक्क हुनेछौँ। हामी विश्वास गरेर, परमेश्वरमाथि विश्वास गरेर, उहाँमाथि भरोसा गरेर हामी सुरक्षित हुनेछौँ। यो एउटा उत्साह म तपाईँलाई दिन चाहन्छु र हामी अगाडि बढ्नेछौँ। आज म त्यति लामो त जाने छैन, किनभने हाम्रो पनि अलिक पछाडि सङ्गति सुरु हुन्छ यहाँनिर। त्यो हुँदाखेरि म गत महिनाकै कुरालाई म तपाईँहरूको बिचमा म कन्टिन्यू गर्दै अलिकति फर्दर अगाडि म राख्नेछौँ। गत महिना हामीले हेरिराखेका थियौँ, त्यसमध्येमा दुईटा कुराहरू चाहिँ यो सब्जेक्टमा, यो विषयमा, परिपक्वताको बारेमा, म्याचुरिटीको बारेमा हामीले हेरिराख्दाखेरि चाहिँ दुईटा कुरा चाहिँ हामीले एकदमै गत महिना हामीले गरेका थियौँ। त्यसलाई म अलिकति रिक्यापमा गराउनेछु, अलिकति त्यसलाई म फेरि पनि छुवाउनेछु ताकि अगाडि हामीले बुझ्न सकौँ भनेर। त्यो चाहिँ के छ भन्दाखेरि एफिसी 4:11 तल हामीले हेऱ्यौँ भने, हुन त हामी भरे 7 देखि नै तल हामी पढ्छौँ होइन, तर पहिला म 11मा 12मा के लेखेको छ भन्दाखेरि इङ्ग्लिसमा to equip the saints for the work of the ministry होइन, इक्विप भन्ने शब्द छ, नेपालीमा यसलाई सुसज्जित भनेर भन्छ, अनि ग्रिकमा यसलाई काटाटिस्मिस भनेर भन्छ, काटाटिस्मोस भनेर भन्छ होइन। अनि त्यो भनेको चाहिँ के हो भन्दाखेरि सुसज्जित हुनु, इक्विप गर्नु होइन। उसलाई एउटा के भन्छ भन्दाखेरि perfectly adjusted adoption complete qualification for a specific purpose भनेर इङ्ग्लिसमा यसको अर्थ भनेको छ। ग्रिकमा यसलाई चाहिँ काटाटिस्मोस भनेर भनिन्छ, नेपालीमा यसलाई सुसज्जित भनेर भनिएको छ होइन। अनि एउटा दुर्बल कुरालाई, एउटा कम्प्लिट नभएको, पूर्ण नभएको कुरालाई होइन, एउटा बनिँदै गरेको मात्रै कुरालाई होइन, एउटा पूर्ण वयस्क मान्छे नभएको, एउटा बालक, एउटा भर्खरै जन्मेको नानी होइन, अनि त्यो पूर्ण वयस्क नभएको, एउटा पूर्ण रूपमा दह्रो नभएको, पूर्ण रूपमा चाहिँ के अरे संसारको ज्ञानहरू, बुद्धिहरू, एउटा जिम्मेवार होइन, एउटा संसारको जति पनि कुराहरू छन्, संसारको ज्ञानहरू, बुद्धिहरूमा, क्षमताहरूमा, त्यति मात्र होइन, संसारमा एउटा एबल, योग्यको मान्छे होइन, जिम्मेवार मान्छे नभएको अवस्था होइन लाई चाहिँ के हुन्छ भन्दाखेरि सुसज्जित गर्दै जानुपर्ने हुन्छ उसलाई होइन। एउटा नानी जन्मिन्छ, उसलाई स्कुलहरूमा, हरेक क्षेत्रहरूमा, अनि उसले संसारको वातावरणहरूसँग, मानिसहरूसँग, अनि ऊ चाहिँ बढ्दै जाँदाखेरि ऊ चाहिँ स्कुलहरूमा जान्छ, कलेजहरूमा जान्छ, बाहिरको इन्भाइरोमेन्टबाट, दुःख दर्दबाट, विभिन्न कुराबाट ऊ चाहिँ के हुँदै जान्छ भन्दाखेरि सिक्दै जान्छ, सुसज्जित हुँदै जान्छ। अनि अन्तिममा गएर ऊ चाहिँ जिम्मेवार बन्छ, वयस्क बन्छ, अनि ऊ चाहिँ एउटा घरको जिम्मेवार छोरा अथवा छोरी बन्छ, अथवा ऊ चाहिँ एउटा समाजको, एउटा बिजनेसमा, एउटा जबमा, एउटा देशमा, देशलाई नेतृत्व गर्ने मान्छे होइन, देशलाई, समाजलाई नेतृत्व गर्ने मान्छे बन्छ। एउटा नानी चाहिँ जब ऊ चाहिँ बढ्दै जाँदाखेरि त्यो आफसे आफ हुँदैन, उसलाई के गर्नुपर्छ भन्दाखेरि उसलाई चाहिँ ज्ञानहरू, बुद्धिहरू, क्षमताहरू बाउआमाले स्कुलमा गएर वरपरको इन्भाइरोमेन्टले सुसज्जित गर्दै जानुपर्छ, उसलाई सिकाउँदै जानुपर्ने हुन्छ होइन। जब ऊ सिक्दै जान्छ, उदाहरणको लागि एउटा नानीलाई हामीले जन्मेर जङ्गलमा छोडिदियौँ भने के हुन्छ भन्दाखेरि जङ्गलमा उसले चाहिँ पशु पन्छीहरू, प्राणीहरूसँग खेल्छ होइन, उसले त्यही खालको भाषाहरू सिक्छ, खालको उसले ज्ञानहरू सिक्छ। जङ्गलमा उसले जेसँग समय बिताउँछ, जुन इन्भाइरोमेन्ट पाउँछ, ऊ त्यस्तै खालको व्यक्ति बन्छ, सुसज्जित बन्छ। मान्छे त मान्छे हो, तर उसले जङ्गली भाषाहरू बोल्छ, उसले मान्छेको भाषा बोल्न सक्दैन, किनभने जङ्गलको वातावरणले त्यहाँको उसले चाहिँ त्यो जङ्गलको समाजले उसलाई चाहिँ सुसज्जित गरेको हुन्छ, होइन? उसलाई सुसज्जित गर्छ। अनि त्यहाँदेखि ऊ चाहिँ त्यो खालको प्राणी बन्छ अथवा त्यो खालको मान्छे बन्छ। ऊ चाहिँ पशु प्राणी नभए तापनि, मानिसै भए तापनि ऊ चाहिँ के हो भन्दाखेरि नानी जन्मिने बित्तिकै उसलाई जङ्गलमा लगेर छोडियो, जङ्गलको वातावरणले उसलाई सुसज्जित बनायो, उसलाई एउटा मानिस बनायो। ऊ वयस्क, उसको उमेर बढ्दै जाँदाखेरि चाहिँ उसले जे कुराहरू वरपरबाट देख्यो, सिक्यो, अनि त्यही खालको मान्छे बन्दै जान्छ, होइन? जसलाई ग्रिक भाषामा हेजोमोन पनि भनेर भन्छ, हेजोमिया अथवा हेजोमोन भनेर भन्छ यसलाई, होइन? त्यही खालको व्यक्ति बन्छ। एउटा चाइनिज मान्छेलाई अफ्रिकामा लगेर छोडिदियो भने के हुन्छ भन्दाखेरि उसको फेस, उसको अनुहार चाइनिज जस्तो हुन्छ, तर उसको बोल्ने तरिका, उसको भाषा, उसको बानी बेहोरा सबै कुराहरू के हुन्छ त, ऊ चाहिँ अफ्रिकन जस्तो हुन्छ, होइन? उसले अफ्रिकन भाषा बोल्छ, उसले अफ्रिकन तरिकाले उसले खाना खान्छ, अफ्रिकन कुरा जस्तो तरिकाले उसले वातावरणमा उसले जिउँछ, उसको बानी बेहोरा पनि अफ्रिकनहरू जस्तो हुन्छ। तर मान्छे चाहिँ के हो त, चाइनिज हो। उसलाई सानोमै लगेर अफ्रिकामा उसलाई छोडिदियो, होइन? त्यहाँको वातावरणले उसलाई के गर्यो भन्दाखेरि चाहिँ सिकायो, उसलाई सुसज्जित गर्यो, उसलाई के गर्यो भन्दाखेरि चाहिँ काटाटिस्मोस गर्यो। अनि काटाटिस्मोस गर्दै गर्दाखेरि त्यो कुराबाट ऊ चाहिँ सुसज्जित हुँदै आयो, होइन? ऊ चाहिँ परिपक्व बन्दै गयो। अनि त्यहाँदेखि उसले चाहिँ, होइन, त्यहाँको वातावरण अनुसारको एउटा जिम्मेवार मान्छे चाहिँ बन्दै गयो। त्यसलाई चाहिँ सुसज्जित हुनु, त्यसलाई चाहिँ वयस्क हुनु, त्यसलाई चाहिँ कम्प्लिट हुनु, पूर्ण हुनु, होइन भनेर चाहिँ भन्छ। जस्तै उदाहरणको लागि एउटा कुनै कुरा, एउटा कुमालेले माटोको भाँडा बनाउँदै गर्दाखेरि उसले हिलो लिन्छ, माटो लिन्छ, त्यसलाई हिलो बनाउँछ। अनि त्यहाँदेखि बनाउँदै गर्दाखेरि के हुन्छ भन्दाखेरि जबसम्म पूर्ण हुँदैन तबसम्म उसले के गर्दैन, लगेर बजारमा उसले बेच्दैन, होइन? अथवा काममा त्यसलाई प्रयोग हुँदैन। काममा प्रयोग हुनका लागि त्यो माटोको भाँडा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ कम्प्लिट हुनुपर्छ, पूर्ण हुनुपर्छ। अनि मात्रै के हुन्छ भन्दाखेरि त्यो चाहिँ घरको काममा चाहिँ त्यो चाहिँ प्रयोग हुन्छ। कुनै पनि कुराहरू बनिँदाखेरि, कुनै पनि वस्तुहरू बनिँदाखेरि के हुनुपर्छ भन्दाखेरि कम्प्लिट भएपछि, पूर्ण भएपछि चाहिँ, होइन? तर त्यसको सुरुवात चाहिँ कहाँबाट हुन्छ? एउटा माटोको भाँडाको उदाहरण लिँदाखेरि धुलोबाट सुरु हुन्छ, एउटा हिलोबाट सुरु हुन्छ। अनि कुमालेले बनाउँदै बनाउँदै लाँदाखेरि चाहिँ हो त्यो बनाउँदै अन्तिममा गएर त्यो पूर्ण हुन्छ, कम्प्लिट हुन्छ, माटोको भाँडा बन्छ, अनि त्यसलाई चाहिँ काममा हामी प्रयोग गर्छौँ, होइन? अनि काटाटिस्मोस भनेको चाहिँ त्यो स्किलहरू डेभलप गरेर त्यसलाई पूर्णतामा ल्याउनु, त्यसलाई सुसज्जित गर्नु, त्यसलाई प्रोसेसमा, प्रक्रियामा लगेर, बनाउने प्रक्रियामा लगेर चाहिँ जबसम्म कम्प्लिट हुँदैन, जबसम्म पूर्ण हुँदैन तबसम्म चाहिँ, होइन, तबसम्म चाहिँ त्यसलाई एउटा प्रक्रियामा लानु, त्यसलाई सुसज्जित गर्नु, त्यसलाई बनाउनु, त्यसलाई निर्माण गर्नु, त्यसलाई डेभलप गर्ने, आकार दिनु, होइन? अनि त्यसलाई चाहिँ, होइन, कुमालेको हातले अथवा कुनै पनि कुरा, एउटा फोन बनाउँदाखेरि, एउटा कम्प्युटर बनाउँदाखेरि, अहिलेको टेक्नोलोजीमा हेर्दाखेरि, होइन, अहिले कुनै पनि कुराहरू बनाउँदाखेरि जबसम्म कम्प्लिट फिनिस प्रडक्ट बन्दैन, काममा आउने खालको बन्दैन, त्यो प्रोसेसलाई, त्यो प्रक्रियालाई, होइन, त्यसलाई सुसज्जित गर्न हो, त्यसलाई चाहिँ सुसज्जित गर्नु अथवा काटाटिस्मोस भनेर चाहिँ त्यसलाई भनिन्छ। यो शब्द यहाँनिर पावलले मण्डलीको लागि चाहिँ यहाँनिर यो शब्दलाई इक्विप भनेर, काटाटिस्मोस भनेर चाहिँ सुसज्जित गर्नु भनेर चाहिँ यहाँनिर प्रयोग गरेको छ, होइन? यो कुराहरू तपाईँले एकदमै मनमा ध्यानमा लिएर बस्नुहोला। इक्विप, सुसज्जित गर्नु, काटाटिस्मोस, होइन, ग्रिक भाषामा चाहिँ। अनि यसलाई चाहिँ तपाईँलाई एकदमै हामी यो सब्जेक्टहरूमा, यो कुराहरूमा हामी अगाडि बढ्दै जानेछौँ। अर्को शब्द चाहिँ 13मा, एफिसी 4:13मा के भनेको छ भन्दाखेरि टु म्याच्योर म्यानहुड भनेको छ, होइन? अथवा नेपाली बाइबलमा चाहिँ परिपक्व मानिस भनेर भनेको छ, परिपक्व भनेको छ। अब त्यहाँदेखि चाहिँ, होइन, म्याच्योर भनेर भनेको छ, जसलाई चाहिँ ग्रिक भाषामा टेलियोस भनेर भन्छ। टेलियोस, ग्रिक भाषामा यसलाई चाहिँ टेलियोस भनेर भन्छ। त्यही भएर हामीले बिहिबारको बाइबल अध्ययनलाई टेलियोस डेभलपमेन्ट भनेर एउटा नामाकरण चाहिँ एउटा ग्रिक भाषामा गरेको होइन, टेलियोस। अहिले एपोस्टोलिकले, प्रोफेटिकले प्राय अलिकति यस्ता शब्दहरू प्रयोग गरेर त्यो शब्दको पछाडि अर्थहरू हुन्छ, होइन? टेलियोस भनेको चाहिँ कम्प्लिट भयो, पूर्ण भयो ऊ चाहिँ, होइन, सुसज्जित भयो, एउटा म्याच्योर भयो, परिपक्व बन्यो। अघिको अवस्था के थियो भन्दाखेरि काटाटिस्मोस भनेको चाहिँ उसलाई सुसज्जित, उसलाई बनाउँदै जानु, हैन, ऊ कम्प्लिट भइसकेको छैन। उसलाई हैन एउटा मान्छेलाई स्किलहरू सिकाउनु, हैन, एउटा डक्टर बनाउनु छ भने डक्टरको तरिकाले उसलाई स्किलहरू सिकाउनु, इन्जिनियर बनाउनु छ भने इन्जिनियरको तरिकाले, शिक्षक बनाउनु शिक्षक, IT बनाउनु छ भने IT, उसलाई कमर्समा हैन, बिजनेसमा, हरेक क्षेत्रहरूमा जुन क्षेत्रहरूमा चाहिँ उसलाई चाहिँ उसको भविष्यमा उसले योजना गरेको छ त्यस अनुसार जब उसले स्किलहरू सिक्दै जान्छ, ऊ बनिँदै जान्छ, हैन, उसले चाहिँ आफूलाई निर्माण गर्दै जान्छ, त्यसलाई चाहिँ काटार्टिस्मोस भनेर भन्छ। ऊ सुसज्जित हुँदै गरिराखेको छ, तर के छ त, ऊ चाहिँ पूर्ण भइसकेको छैन, कम्प्लिट भइसकेको छैन, हैन, कम्प्लिट भइसकेको छैन, ऊ चाहिँ प्रक्रियामा ऊ चाहिँ गइराखेको छ। तर यहाँनिर म्याच्योर म्यानहुड, परिपक्व हैन एउटा मानिस भनेर भन्दै गर्दाखेरि अर्को शब्द प्रयोग गरेको छ, टेलियोस भन्ने शब्द प्रयोग गरेको छ। त्यो टेलियोस भन्ने शब्द चाहिँ त्यो चाहिँ कम्प्लिट हो, त्यो चाहिँ परिपक्व हो, त्यो चाहिँ पूर्ण अब भइसक्यो त्यो चाहिँ, हैन। त्यो व्यक्ति चाहिँ के हो भन्दाखेरि त्यो व्यक्ति मात्र होइन, अथवा एउटा फोन बनाउँदै गर्दाखेरि उसले स्क्रचबाट बनाउँछ, हैन, एउटा मेटेरियलबाट बनाउँछ, अनि बनाउँदै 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 जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अन्तिममा जब त्यो पूर्ण कम्प्लिट हुन्छ त्यसलाई चाहिँ टेलियोस भनेर भन्छ। त्यसलाई चाहिँ परिपक्व भयो, अब पूर्णतामा आयो, त्यो कम्प्लिसनमा आयो त्यो चाहिँ। तर त्यो बन्दै गरेको प्रक्रियालाई चाहिँ के भन्छ भन्दाखेरि काटार्टिस्मोस भनेर भन्छ, हैन, सुसज्जित हुँदै गरेको, बनिँदै गरेको अवस्था हो। यो दुईटा कुरा चाहिँ तपाईँ र मैले यहाँनिर पावलले प्रयोग गरेको एफिसी 4:12 र 13 अध्यायमा प्रयोग गरेको दुईटा शब्दलाई तपाईँ र मैले एकदमै यतिखेर ध्यान दिनुपर्ने हुन्छ। यही शब्दमा, यही परिप्रेक्ष्यमा चाहिँ, यही विषयमा हामी के गर्दैछौँ भन्दाखेरि, मलाई देख्दै हुनुहुन्छ होसन्ना प्रेयर हाउसबाट, किनभने भिडियोमा अलिकति समस्या आएको जस्तो लागिरहेछ, मैले देखिराखेको छैन। ओके, र यो दुईटा शब्द यहाँनिर पावलले प्रयोग गरेको छ, हैन। अनि त्यो शब्द चाहिँ एकदमै तपाईँले एनी टाइम तपाईँले मनमा लिइराख्नु होला। अनि अझ अगुवाहरूले, जो मण्डलीलाई नेतृत्व गर्ने अगुवाहरू हुनुहुन्छ, उहाँहरूको लागि यो महत्त्वपूर्ण हुन्छ। उहाँहरूको लागि किन महत्त्वपूर्ण हुन्छ भन्दाखेरि उहाँहरू आफै पनि काटार्टिस्मोस बनिँदै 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 कम्प्लिसनमा, म्याच्योर परिपक्वतामा, टेलियोस अवस्थामा गइराखेको हुन्छ। अगुवाहरू भनेको मण्डलीमा अरूभन्दा अलिकति बढी बनेको, हैन, अरूभन्दा अलिक परिपक्व, अरूभन्दा अलिक टेलियोस भएका व्यक्तिहरू चाहिँ मण्डलीका अगुवाहरू हुन्छन्, है, मण्डलीका अगुवाहरू हुन्छन्। अनि यहाँनिर चाहिँ हैन प्रेरितको वरदान पाउने बित्तिकै अगुवा हुनुपर्छ भन्ने होइन, अगमवक्ताको वरदान हुने बित्तिकै अगुवा हुनुपर्छ भन्ने होइन, पास्टरको वरदान हुने बित्तिकै अगुवा हुनुपर्छ भन्ने होइन, टिचर र इभान्जलिस्टको वरदान चाहिँ प्रभुले दिने बित्तिकै कोही व्यक्ति अगुवा हुनुपर्छ भन्ने होइन मण्डलीमा, है। यो एउटा हामीले कहिलेकाहीँ गलत किसिमले तपाईँ र मैले बुझिराखेका हुन सक्छौँ। मण्डलीको नेतृत्व हुनका लागि चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि जुनसुकै वरदान भएका मान्छे पनि काटार्टिस्मोसको अवस्थाबाट सुसज्जित हुँदै बन्दै पनि ऊ चाहिँ टेलियोस अवस्थामा पुग्दै गरेको हुनुपर्छ। हुन त पृथ्वीमा पूर्ण परिपक्व मान्छे को हो, कस्तो हुन्छ भनेर त्यसको कुनै पनि नाप छैन, मापन छैन, स्ट्यान्डर्ड छैन। हुन त अलिकति पछाडि हामी बाइबलमा केही व्यक्तिहरूको उदाहरण हामी हेर्छौँ, जुन व्यक्तिहरूलाई बाइबलमा परमेश्वरको वचनले यी मानिसहरू चाहिँ परिपक्व थिए, यी मानिसहरू चाहिँ पूर्ण थिए पृथ्वीमा। उनीहरूको कमजोरी हुँदाहुँदै पनि बाइबलमा परमेश्वरको वचनमा यी व्यक्तिहरू चाहिँ म्याच्योर परिपक्व मानिसहरू हो भनेर चाहिँ उदाहरण दिएको छ। हामी त्यो कुराहरू पछि हामी हेर्नेछौँ, होइन, पछि त्यो हामी हेर्नेछौँ। त्यो पछि हामी किन हेर्नेछौँ भन्दाखेरि परिपक्वता, टेलियोस, पूर्णता, कम्प्लिटलाई हामीले हेर्दै गर्दाखेरि थुप्रै मान्छेको मनमा एउटा स्ट्यान्डर्ड हुन्छ, होइन, एउटा मापन हुन्छ नि त, को मान्छे चाहिँ परिपक्व हो त मण्डलीमा, कुन चाहिँ व्यक्ति चाहिँ होइन चाहिँ अब अगुवाहरूको पनि सबै आफ्नो लेभल हुँदैन, परिपक्वताको लेभल हुन्छ, होइन। अनि परिपक्वता पनि फेरि के हो भन्दाखेरि संसारले भनेको परिपक्वता हो कि म्याच्युरिटी हो कि आत्माको कुराहरूमा, परमेश्वरको राज्यको कुराहरूमा परिपक्वता हो, अहिले यो मण्डलीले छुटाउन सकेको छैन, होइन। व्यावहारिक परिपक्वता मात्रै हो कि परमेश्वरको वचनमा परिपक्वता हो कि आत्मिक परिपक्वता हो कि कुन चाहिँ परिपक्वता चाहिँ बाइबलले भन्छ, त्यो कुराहरू तपाईँ र मैले हेर्नुपर्ने हुन्छ। किनभने मण्डलीमा अलिकति यो अन्यलता भएको कारणले गर्दाखेरि हामीले परमेश्वरको वचनबाट चाहिँ यो कुरालाई हामीले हेर्दै जानुपर्ने हुन्छ। तर तपाईँ र मैले के कुरा बुझ्नुपर्छ भन्दाखेरि हरेक व्यक्ति चाहिँ काटाटिस्मोस सुसज्जित हुँदै बनिँदै हैन, निर्माण हुँदै ऊ चाहिँ परिपक्वतामा गइराखेको हुन्छ, जानुपर्छ हैन। अनि कोही कतिजना अलिकति ढिलो जान्छन्, कतिजना गइराखेको हुँदैनन्, कतिजना चाहिँ ढिलो भइराखेको हुन्छ, कोही छिटो भइराखेको हुन्छ, तर जानु चाहिँ पर्छ हैन, गइराखेको हुन्छ, जानु चाहिँ पर्छ। अनि जो व्यक्तिहरू चाहिँ मण्डलीमा, परमेश्वरको राज्यमा, हाम्रो समूहहरूमा, हाम्रो टिमहरूमा अलिकति अरूभन्दा हैन परिपक्वता, टेलियोसको अवस्थामा परिपक्वता कम्प्लिट हुँदै जान्छन्, ती व्यक्तिहरूले के गर्छन् भन्दाखेरि त्यो समूहलाई, त्यो मिनिस्ट्रिजलाई, त्यो टिमलाई अनि त्यो स्थानीय मण्डलीलाई चाहिँ उनीहरूले नेतृत्व गर्ने हो। किनभने नेतृत्वको परिभाषा नै के हो भन्दाखेरि जसले सबैभन्दा पहिला देख्छ, जसले सबैभन्दा बढी देख्छ र जसले सबैभन्दा टाढो देख्छ, त्यो व्यक्तिले चाहिँ नेतृत्व गर्ने व्यक्ति हो होइन। अब नेतृत्व अब अहिले त मण्डलीमा कसैलाई सट्टा हामीले होइन अब पास्टरमा, एल्डर, डिकनमा ल्यायो भने नेतृत्व बन्ने चलनहरू छ, त्यो अलिकति गलत परिपाटीहरू वास्तवमा होइन। बिब्लिकल एउटा लिडरसिपमा, नेतृत्वपनमा त्यो कुराहरू आउँदैन। अहिले थुप्रै चर्चहरूमा चलिराखेको छ। अपरिपक्व मानिसहरूलाई पनि अलिकति अब भनौँ न कसैले फेभर गरेर अथवा अलिकति मण्डलीमा प्रख्यात हुने बित्तिकै, मण्डलीमा कसैको फ्यान हुने बित्तिकै होइन, अलिकति त्यस्तो खालको अवस्थाहरू छ भने मण्डलीमा उसलाई नेतृत्वमा ल्याउने, अलिक ऊ चाहिँ खाली छ भने, अलिकति ऊ चाहिँ प्रखर वक्ता छ भने, अलिकति ऊ चाहिँ अलिक चलाक छ भने मण्डलीमा नेतृत्वमा ल्याउने चलनहरू अहिले चलिराखेको छ, जुन चाहिँ एउटा संसारको मोडल हो होइन, संसारको मोडल हो, त्यो खालको चलनहरू चलिराखेको छ। तर बिब्लिकल रूपमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, बिब्लिकल रूपमा चाहिँ तपाईँ र मैले हेर्नुपर्ने छ, केलाउनु पर्ने हुन्छ होइन। अनि त्यही कुराको लागि चाहिँ हामीले यो टेलियोसलाई, यो परिपक्वतालाई होइन, यहाँनिर चाहिँ म्याच्योर म्यानहुडको बारेमा चाहिँ हामीले यसलाई अध्ययन परमेश्वरको वचनबाट हामीले गरिराखेको कारण चाहिँ त्यो हो। अनि त्यसो भन्दाखेरि स्वतः रूपमा नेतृत्व गर्ने व्यक्तिहरू चाहिँ टेलियोस, अरू कङ्ग्रिगेसनभन्दा, विश्वासीहरूभन्दा मोर टेलियोस उनीहरू भएको हुन्छन्। तर उनीहरू पनि कम्प्लिट त्यो पूर्णतामा चाहिँ होइन, कोही पनि व्यक्तिहरू हरेक त्यो फाइनल अप्टिमम एउटा पूर्णतामा भन्ने कुराहरूमा आइराखेको चाहिँ हुँदैन। सबैजना व्यक्तिहरू चाहिँ होइन एउटा काटाटिस्मसको अवस्थाबाट निर्माण हुँदै गएर अनि ऊ चाहिँ टेलियोस अथवा परिपक्वता, म्याच्योर म्यानहुडमा परिपक्व मानिस बन्दै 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 नै हामी अगाडि बढ्नुपर्ने हुन्छ, गइराखेको हुन्छ होइन। यो कुरा चाहिँ तपाईँ र मैले एकदमै बुझ्नुपर्ने हुन्छ। अनि अघि मैले भने कोही छिटो अगाडि बढ्छन्, कोही छिटो काटाटिस्मस हुन्छन्, सुसज्जित हुन्छन्, अनि कोही चाहिँ एकदमै ढिलो हुन्छन् होइन। त्यो उनीहरूको आफ्नो क्षमता अनुसार, उनीहरूको आफ्नो फोकस अनुसार, अथवा उनीहरू कतिको तिर्खाउँछन्। अघि हाम्रो वर्सिपमा हाम्रो डेभिड भाइले भन्दै हुनुहुन्थ्यो होइन, कतिको हामी तिर्खाउँछौँ, कतिको हामी उहाँको खोजी गर्छौँ, उहाँको उपस्थितिको खोजी गर्छौँ, कतिको हामी सिक्न चाहन्छौँ, कतिको हामी हम्बल छौँ, कतिको हामी रिसेप्टिभ छौँ होइन, कतिको हामी टिचेबल छौँ होइन, कतिको हामी ध्यान दिन्छौँ, फोकस गर्छौँ होइन, कतिको हामी परमप्रभुलाई प्रेम गर्छौँ, परमेश्वरको वचनलाई प्रेम गर्छौँ। यी कुराहरूले पनि फरक पर्दै जान्छ होइन। कोही मान्छेहरू छिटो उनीहरू सुसज्जित हुँदै जान्छन्, काटाटिस्मस हुँदै जान्छन् र परिपक्वतामा आउँछन् भने कोही मान्छेहरू चाहिँ यी कुराहरूमा कमी भयो भने ढिलो ढिलो हुँदै जान्छ। अनि यो चाहिँ नेतृत्वले के गर्नुपर्छ भन्दाखेरि चाहिँ बुझ्नुपर्छ होइन। किन भन्दाखेरि नेतृत्व गर्ने व्यक्तिहरू चाहिँ त्यो बाटोमा भएर गएको हुन्छ। अनि त्यो बाटोमा गएर गएको कारणले गर्दाखेरि चाहिँ हामीले अरूलाई हेल्प गर्नुपर्ने हुन्छ। तर नेतृत्वको कर्तव्य चाहिँ के हो भन्दाखेरि सबै जति पनि मानिसहरू प्रभुले दिनुभएको छ, ढिलो भए पनि चाँडो भए पनि उनीहरूलाई हामीले चाहिँ सुसज्जित गर्ने काम हो त्यो चाहिँ होइन। सुसज्जित गर्दै जाँदाखेरि उनीहरू चाहिँ उनीहरू हाम्रो कर्तव्य भनेको काटाटिस्मोस गर्ने हो, उनीहरूलाई बनाउने, उनीहरूलाई सुसज्जित गर्ने हो। अनि जति सुसज्जित हुँदै जान्छ, उनीहरूलाई बनिँदै जान्छ, हुँदै जान्छ, उति उनीहरू चाहिँ टेलियोस बन्दै जान्छ, परिपक्व बन्दै जान्छ होइन। त्यो परिपक्वता, म्याच्योर म्यानहुड चाहिँ, परिपक्व मानिस चाहिँ उनीहरूमा परिपक्वता भन्ने कुराहरू चाहिँ आउँदै जान्छ। अनि जति परिपक्व हुन्छ अनि त्यस पछाडि चाहिँ होइन के के हुन्छ भन्ने कुराहरू चाहिँ हामी यहाँ परमेश्वरको वचनबाट हामी अगाडि हेर्दै जानेछौँ।
तर त्योभन्दा पहिला एउटा कुरा मैले अघिल्लोचोटि पनि मैले तपाईँलाई भनेको थिएँ, मण्डलीमा परिपक्वतामा ल्याउनका लागि, काटाटिस्मस गर्नका लागि थुप्रै अहिले उदाहरणहरू छन्, थुप्रै तरिकाहरू छ। अहिले हामीले मण्डलीमा हामीले पनि थुप्रै तरिकाहरू प्रयोग गऱ्यौँ होइन, कुनै राम्रा छन्, कुनै नराम्रा छन्। ट्रेनिङहरू छ, स्कुलहरू छ, बाइबल कलेजहरू छ, बाइबल स्कुलहरू छ, अनि सेवकाईमा अब ट्रेनिङ र डेभलपमेन्ट गराउने विभिन्न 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 तरिकाहरू छन् त्यहाँनिर चाहिँ। त्यो तरिकाहरू हो त्यो चाहिँ होइन। अनि कुनै पनि तरिकाहरू आफैमा त्यति नराम्रो छैनन् होइन, आफैमा त्यति नराम्रोहरू छैनन् तरिकाहरू चाहिँ। तर हामीले थाहा पाउनुपर्छ सबै बाइबल स्कुलहरूले, बाइबल कलेजहरूले सबै तरिकाहरूले सुसज्जित गरिराखेको चाहिँ हुँदैन। कुन कुराले सुसज्जित गर्छ, कुन कुराले चाहिँ सठिक तरिकाले एउटा मानिसलाई सुसज्जित गरिराखेको हुन्छ अनि कुन चाहिँ तरिकाले सुसज्जित गरिराखेको हुँदैन, त्यो चाहिँ थाहा पाउँदै जानुपर्छ। खुद परिपक्वतामा जाने मान्छेले पनि थाहा पाउनुपर्छ भने अनि त्यो सबैभन्दा पहिलो मुख्य जिम्मेवारी चाहिँ मण्डलीको अग्रजहरूले थाहा पाउनुपर्छ होइन। किनभने उनीहरू पनि त्यो बाटोमा गएको कारणले गर्दाखेरि कुन कुराले सुसज्जित गर्छ, कुन कुराले गर्दैन, यो कुराहरू चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि थाहा पाउनुपर्ने हुन्छ। यसमा केही तरिकाहरू छन्, फरक छन्। अनि मैले अघि भने विभिन्न तौर तरिकाहरू अहिले विश्वव्यापी मण्डलीले अपनाइराखेको छ होइन। हामीले त पहिला के गर्थ्यौँ भन्दाखेरि हाम्रो अग्रजहरूले के गरे भन्दाखेरि हामीलाई ग्रहण गर्ने बित्तिकै हामीलाई तालिमहरूमा, सेमिनारहरूमा, ट्रेनिङहरूमा हामीले पठाए। त्यसले हामीले केही मात्रामा हेल्प गर्यो अवश्य पनि होइन, हेल्प गर्यो, त्यो आवश्यकहरू छ होइन। तर कतिवटा बाइबल कलेजमा जाँदाखेरि चाहिँ फेरि बाइबल कलेजहरूमा कतिवटा स्कुलहरू चाहिँ राम्रो किसिमले चाहिँ नचलेको ठाउँमा चाहिँ के भयो भन्दाखेरि चाहिँ कतिपल्ट क्षति पनि भएको उदाहरणहरू छ। त्यसकारण मैले अघि भने हामी कहाँ जाने, कहाँनिर पठाउने, कसरी चाहिँ सुसज्जित गर्ने, कसरी काटाटिस्मोस गर्ने, त्यो चाहिँ हामीले थाहा पाउनुपर्छ होइन। ताकि के होस् भन्दाखेरि एउटा परमेश्वरले दिनुभएका मानिसहरू चाहिँ हाम्रो मण्डलीमा दिनुभएका मानिसहरू चाहिँ के होस् भन्दाखेरि सठिक तरिकाले होइन, ठिक तरिकाले परमेश्वरको राज्यमा चाहिँ निर्माण हुँदै गयो, सुसज्जित हुँदै जाओस् होइन। अनि त्यो कर्तव्य चाहिँ अगुवाहरूको पनि हो र त्यो कर्तव्य चाहिँ स्वयं खुद एउटा विश्वासीको पनि चाहिँ हो। अनि त्यो चाहिँ महत्त्वपूर्ण छ। तर यहाँनिर बाइबलको प्रिन्सिपल महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, चाहे त्यो एउटा साधनहरू मात्रै, बाइबल कलेजहरू, बाइबल स्कुलहरू, सेमिनारहरू, ट्रेनिङहरू भनेको चाहिँ त्यो चाहिँ साधनहरू मात्रै हो हेर्नुहोस् होइन। त्यो साधनहरू, त्यो चाहिँ तरिकाहरू हो त्यो चाहिँ होइन। तर यहाँ परमेश्वरको वचनले हामीले यहाँनिर हेर्दै गर्दाखेरि के छ भन्दाखेरि एउटा मान्छे, फर इक्जाम्पल उदाहरणको लागि हाम्रो मण्डलीमा भर्खरै एउटा व्यक्तिले ग्रहण गर्यो होइन, एउटा ख्रिस्टमा एकदमै बालक छ ऊ चाहिँ, ल उसको वरदान चाहिँ भोलि गएर चाहिँ ऊ चाहिँ अगमवक्ता हुने रहेछ। किनभने वरदान भन्ने कुराहरू त मण्डलीले दिने होइन, वरदान भन्ने कुरा त परमेश्वरले अथवा ख्रिस्ट येशू स्वयंले दिनुहुन्छ। भर्खरै ग्रहण गर्यो, भर्खरै उसले मुक्ति पायो, अब ऊ सुसज्जित भएको हुँदैन होइन, उसँग वरदान त छ, उसलाई थाहा पनि हुँदैन पहिलो नम्बरमा। तर के हुन्छ भन्दाखेरि उसले विश्वास गरेर मुक्ति पाएको कारणले गर्दाखेरि उसँग त्यो वरदान त छ। अब त्यहाँनिर के हुन्छ भन्दाखेरि मण्डलीको अगुवाहरूलाई सङ्गतिहरूद्वारा विभिन्न माध्यमहरू प्रयोग गरेर चाहिँ अब उसलाई के गर्नुपर्छ त, उसलाई सुसज्जित गर्नुपर्छ, उसलाई काटाटिस्मोस गर्नुपर्छ, उसलाई बनाउन थाल्नुपर्ने हुन्छ होइन, बनाउनु थाल्नुपर्ने हुन्छ। त्यही भएर यहाँनिर तपाईँ र मैले जुनसुकै साधनहरू प्रयोग गरे तापनि यहाँनिर परमेश्वरको वचनले चाहिँ के भनेको छ भन्दाखेरि तपाईँ र मैले एफिसीको 4 अध्यायको 7, 8, 9, 10, 11 हेर्दै हामीले गयौँ भने चाहिँ यहाँनिर परमेश्वरले मण्डलीलाई सुसज्जित गर्नका लागि, मण्डलीलाई काटाटिस्मोस गर्नका लागि र काटाटिस्मोस गरेर चाहिँ सुसज्जित गरेर बनाएर चाहिँ हैन, मण्डलीलाई बनाएर चाहिँ परिपक्व मानिस बनाउनका लागि चाहिँ ख्रीष्ट येशूले मण्डलीमा चाहिँ उहाँले चाहिँ एउटा तरिका, एउटा तौर तरिका, एउटा प्याटर्न दिनुभएको छ, एउटा ढाँचा दिनुभएको छ। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँ र मलाई थाहा छ, हामीले पञ्चदलीय सेवकाई भनेर भनेका छौँ, फाइभ फोल्ड मिनिस्ट्री भनेर भनेका छौँ। हामीले कतिले चाहिँ पञ्चदलीय अगुवाई गर्ने वरदान भनेर भन्छ, कतिले पञ्चपत्रे वरदान भनेर भन्छ। त्यो मान्छेले दिएको नाम हो, त्यो जे भने पनि हुन्छ त्यसलाई, होइन। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि परमेश्वर ख्रीष्ट येशूले अथवा परमेश्वरले मण्डलीलाई परिपक्वतामा ल्याउनका लागि, काटाटिस्मोस गर्नका लागि, एउटा विश्वासीलाई उसलाई भोलि गएर चाहिँ हैन, उसलाई चाहिँ एउटा परिपक्व मानिस परमेश्वरको राज्यमा बन्नका लागि चाहिँ परमेश्वरले दिनुभएको अनि प्याटर्न, ढाँचा चाहिँ, बिब्लिकल ढाँचा चाहिँ के छ भन्दाखेरि चाहिँ पाँचवटा वरदान भएका मानिसहरूलाई परमेश्वरले ती मण्डलीभित्र दिनुभएको छ हैन। चाहे त्यो बाइबल स्कुलमा, बाइबल कलेजमा, ट्रेनिङहरूमा, सेमिनारहरूमा, त्यो एउटा साधन हो, त्यो चाहिँ हैन, त्यो एउटा साधन हो, त्यहाँनिर चाहिँ एउटा तरिक, त्यो चाहिँ एउटा साधन हो। तर परमेश्वरले चाहिँ मण्डलीलाई हैन, मण्डलीलाई काटाटिस्मोस गर्नलाई, एउटा मान्छेलाई बनाउनका लागि, परिपक्वतामा लानका लागि, मण्डली लानका लागि चाहिँ पाँचवटा वरदानहरू, पाँचवटा अगुवाई गर्ने वरदान, पाँचवटा सेवकाई गर्ने वरदान, प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू, टिचरहरू र इभान्जलिस्टहरू चाहिँ यो पाँचवटा अगुवाई गर्ने वरदान, पाँचवटा सेवकै गर्ने वरदान, अगुवाई गर्ने वरदानहरू भएका मानिसहरू चाहिँ परमेश्वरले के गर्नुभएको छ, त्यो चाहिँ दिनुभएको छ हैन। अर्को कुरो चाहिँ के छ भन्दाखेरि त्यो पाँचवटा वरदान चाहिँ फेरि के हो भन्दाखेरि ख्रीष्ट येशूको वरदान हो। त्यो चाहिँ ख्रीष्ट येशू पृथ्वीमा हुँदाखेरि त्यो पाँचवटै वरदान उहाँसँग थियो, अनि त्यो ख्रीष्ट येशूको वरदान हो। अनि ख्रीष्ट येशूले के गर्नुभयो भन्दाखेरि पृथ्वीमा हुँदाखेरि त्यो पाँचवटै वरदान चाहिँ उहाँले के गर्नुभयो, परमेश्वरको राज्यलाई अगाडि बढाउनलाई, मण्डली स्थापना गर्नका लागि, चेला निर्माण गर्नका लागि त्यो पाँचवटै एनोइन्टिङमा, पाँचवटै वरदानमा उहाँ चाहिँ चल्नुभयो। उहाँ चाहिँ पाँचवटै वरदानले उहाँ चाहिँ भरिएको हुनुहुन्थ्यो होइन। तपाईँ र मैले हामी के देख्छौँ भन्दाखेरि यशैयामा सायद 9 अध्यायमा हो कि 11 अध्यायमा त्यहाँनिर के भनेको छ भन्दाखेरि होइन, 7वटा आत्माको कुरा त्यहाँनिर गरेको छ, बुद्धिको आत्मा, प्रकाशको आत्मा होइन। त्यहाँनिर यशैयामा के भन्छ भने परमप्रभुको आत्मा म माथि छ होइन, उहाँले मलाई अभिषेक गर्नुभएको छ भनेर येशूले भन्दै गर्दाखेरि उहाँको अभिषेक चाहिँ परमेश्वरले ख्रीष्ट येशूलाई अभिषेक गर्दाखेरि होइन, बप्तिस्मा दिने यूहन्नाले बप्तिस्मा दिएर जब उहाँ पानीबाट निस्किन्छ, पवित्र आत्मा आउनुहुन्छ, उहाँमा अभिषेक आउँछ। अनि त्यो उहाँको अभिषेक चाहिँ, ख्रीष्टको अभिषेक चाहिँ तपाईँ र मेरो अभिषेक भन्दा उहाँको अभिषेक चाहिँ के हो भन्दाखेरि विदाउट मेजर भनेर भन्छ, नापभन्दा बाहिरको। तपाईँ र मलाई मण्डलीमा परमेश्वरले ख्रीष्ट येशूले हामी हरेकलाई ख्रीष्ट येशूको जस्तो तरिकाले विदाउट मेजर, नापभन्दा बाहिरको अभिषेक तपाईँ र मलाई दिनुभएको छैन। हरेक मण्डलीमा परमेश्वरले विश्वासीलाई नापभित्रको एउटा मेजरमेन्टमा चाहिँ तपाईँ र मलाई अभिषेक गर्नुभएको हुन्छ होइन। तर ख्रीष्ट येशूलाई के गर्नुभयो भन्दाखेरि उहाँले पाँचवटै त्यो सेवकै गर्ने वरदान, अगुवाई गर्ने वरदान चाहिँ उहाँभित्र थियो। उहाँ प्रेरित हुनुहुन्थ्यो, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट, पाँचवटै वरदान उहाँसँग थियो होइन। पाँचवटै वरदान मात्र होइन, पवित्र आत्माको 9वटा वरदानहरू जुन चाहिँ पहिलो कोरिन्थी 12 अध्यायमा लेखेको छ, त्यो 9वटै वरदानहरू चाहिँ उहाँसँग थियो। फुल होल क्रिस्टोस, होल अभिषेक। क्रिस्टोस भनेको चाहिँ एनोइन्टेड वान हो, ख्रिस्ट भनेको एनोइन्टेड वान, अभिषेक त होइन त। त्यो परमेश्वरको सम्पूर्ण अभिषेकको परिपूर्णता चाहिँ कोसँग मात्रै थियो भन्दाखेरि चाहिँ ख्रीष्ट येशूसँग मात्रै थियो। उहाँ पृथ्वीमा उहाँ चाहिँ हिँड्नु हुँदाखेरि एकजना व्यक्तिसँग चाहिँ होल क्रिस्टोस, होल अभिषेक चाहिँ, पूर्ण अभिषेक चाहिँ उहाँ लिएर उहाँ चाहिँ के गर्नुभएको थियो भन्दाखेरि उहाँ पृथ्वीमा हिँड्नु भएको थियो होइन। अनि त्यो तरिकाले आज कुनै पनि सेवक, कुनै पनि प्रेरित, कुनै पनि अगमवक्ता, कुनै पनि पास्टर, टिचर, इभान्जलिस्ट चाहिँ ख्रीष्ट येशूको जस्तो होल क्रिस्टोस, होल अभिषेक लिएर पृथ्वीमा कुनै पनि सेवकहरू जन्मेका छैनन्, जन्मिँदैनन् पनि। परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि त्यो अभिषेक चाहिँ, त्यो वरदानहरू चाहिँ उहाँले बाँडेर दिनुभएको छ पृथ्वीमा चाहिँ। इभन पावल प्रेरितलाई के गर्नुभएको थियो भन्दाखेरि, पावल जस्तो प्रेरितलाई के गर्नुभएको थियो भन्दाखेरि उहाँले चाहिँ प्रेरितमा बोलाउनु भएको थियो। अनि उहाँ चाहिँ शिक्षक, अन्य जातिको शिक्षक हुनुहुन्थ्यो, अनि सुसमाचार प्रचार गर्ने तीन प्रकारको अभिषेकको वरदान अथवा सेवकको वरदान अथवा अगुवाई गर्ने वरदान पावल प्रेरितसँग थियो। पावल प्रेरित चाहिँ पृथ्वीमा उसले सेवकै गर्दाखेरि, ऊ मुभ हुँदाखेरि, अनि उसले चर्च प्लान्टिङ गर्दा, उसले दुष्ट आत्मा धपाउँदा, उसले प्रचार गर्दाखेरि चाहिँ त्यो तीनटा अभिषेकमा, तीनटा सेवकै गर्ने वरदान चाहिँ उसको जीवनमा चाहिँ, अनि उसको जीवनमा चाहिँ फ्लो हुन्थ्यो, उसको जीवनमा बग्थ्यो होइन। अनि कसैलाई परमेश्वरले एउटा दिनुहुन्छ, कसैलाई परमेश्वरले पवित्र आत्माको 9वटा वरदान मात्रै दिनुहुन्छ, प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट दिनुहुन्न। त्यसको मतलब यहाँनिर मैले भन्न खोजेको चाहिँ पृथ्वीमा जति पनि विश्वासीहरू तपाईँ र म छौँ, हामी चाहिँ ख्रीष्ट येशू जस्तो होल फुल अभिषेकमा, मिजरमा, क्रिस्टोस भनेर भन्छ यसलाई ग्रिक भाषामा, क्रिस्टोस, क्रिस्टोस भनेको एनोइन्टेड वन हो। त्यो पूर्ण अभिषेकमा चाहिँ कोही व्यक्ति पनि, कुनै पनि मानिसहरू, कुनै पनि अगुवाहरू चाहिँ पृथ्वीमा चाहिँ त्यो मेजरमेन्टमा चाहिँ चलेको हुँदैनन्, केवल ख्रीष्ट येशू बाहेक अरू कोही पनि पृथ्वीमा छैन। तर होल मण्डली, विश्वव्यापी मण्डली चाहिँ हैन, जब विश्वव्यापी मण्डली चाहिँ हामी एकसाथमा हुन्छौँ अनि त्यो विश्वव्यापी मण्डलीभित्र चाहिँ प्रेरितहरू, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टहरू चाहिँ ख्रीष्ट येशूले दिएको कारणले गर्दाखेरि जब हामी एक ठाउँमा हुन्छौँ अनि जब होल मण्डली एक ठाउँमा हुँदाखेरि चाहिँ पूर्ण ख्रिस्टोस चाहिँ एनोइन्टिङ चाहिँ त्यहाँनिर फेरि हुन्छ त्यहाँनिर चाहिँ हैन। उहाँ अहिले ख्रीष्ट येशू पिताको दाहिने हातमा हुनुहुन्छ। तपाईँ र मैले एफिसी 4:7 8 हामीले हेऱ्यौँ भने उहाँ उच्चमा चढी जानुहुँदाखेरि कैदीलाई बन्दी बनाएर लानुभयो, मानिसलाई वरदान दिनुभयो भनेर भनेको छ हैन। अनि त्यहाँदेखि उहाँले मानिसलाई वरदान दिनुभयो। त्यसको मतलब येशू चाहिँ के गर्नुभयो, पृथ्वीमा हुँदाखेरि फुल एनोइन्टिङमा चल्नुभयो, क्रिस्टोस एनोइन्टिङमा चल्नुभयो। अनि उहाँले के गर्, त्यही भएर उहाँको जीवनमा मिराकल्सहरू, मरेकाहरू बौरी उठे हैन। त्यही भएर उहाँको जीवनमा दुष्ट आत्माहरू, दुष्ट आत्माको लिजनहरू चाहिँ हैन, 10,000 दुष्ट आत्माहरू चाहिँ भाग्यो उहाँको जीवनमा। किन भन्दाखेरि उहाँसँग चाहिँ हैन ठुलो अभिषेकको प्याकेज लिएर चाहिँ उहाँको शरीरमा, उहाँको बडीमा, पृथ्वीको एउटा मानवीय बडीमा चाहिँ के थियो भन्दाखेरि चाहिँ होल एनोइन्टिङ, होल क्रिस्टस एनोइन्टिङ चाहिँ परमेश्वरले उहाँलाई दिनुभएको थियो हैन, उहाँले दिनुभएको थियो। अनि त्यसकारण उहाँमा चाहिँ जुन मेजरमा चाहिँ उहाँले हिलिङहरू, मिराकल्सहरू, सुसमाचार प्रचारहरू, अनि जुन तरिकाले उहाँले चाहिँ जुन अभिषेकमा चल्नुभयो त्यो खालको अभिषेकमा इन्डिभिजुअल व्यक्तिहरू, अहिलेको मण्डलीमा भएका व्यक्तिहरू चल्दैनन् हेर्नुहोस्। तर होल ख्रिस्टको मण्डली एक ठाउँमा हुँदाखेरि चाहिँ फेरि होल ख्रिस्टमा भएको सम्पूर्ण अभिषेक चाहिँ उहाँको मण्डली एक ठाउँमा भयो भने चाहिँ त्यहाँनिर त्यो सामर्थ, त्यो पावर, त्यो अथोरिटी चाहिँ त्यहाँनिर हुन्छ। यो कुरा तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ है। त्यही भएर उहाँलाई के गर्नुभयो भन्दाखेरि अब अहिले येशू ख्रिस्ट चाहिँ बौरी उठेर पिताको दाहिने हातमा जानुभएको छ। त्यही भएर उहाँ उच्चमा चढी जाँदा भनेर भन्नुभएको छ, पिताको दाहिने हातमा हुनुहुन्छ। अनि उहाँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले त्यो अभिषेकहरू चाहिँ, त्यो वरदानहरू चाहिँ, त्यो अगुवाई गर्ने वरदानहरू चाहिँ उहाँले के गर्नुभएको छ भन्दाखेरि चाहिँ मण्डलीमा उहाँले दिनुभएको छ। पेन्टिकोसको दिनमा पवित्र आत्मा पठाउनु भयो, त्यहाँदेखि उता उहाँले पवित्र आत्मा पठाइराख्नु भएको छ होइन। अनि त्यहाँदेखि उहाँले के गर्नुहुन्छ भन्दाखेरि मण्डलीमा चाहिँ कोही कोहीलाई प्रेरित, कोही कोहीलाई अगमवक्ता, कोही कोहीलाई पास्टर, टिचर, इभान्जलिस्ट चाहिँ उहाँले कोही कोहीलाई उहाँले के गर्नुहुन्छ, दिनुहुन्छ। अनि त्यो वरदान बाँडेर उहाँले दिनुहुन्छ, कसैलाई एउटा, कसैलाई दुईटा, कसैलाई तिनवटा होला। अब अहिलेसम्म तिनवटा पाउने व्यक्तिहरू अहिले पृथ्वीमा छन् कि छैनन् मलाई थाहा भएन। पावल होइन, अब कोही कोही व्यक्तिहरू हुन पनि सक्छन् पावल जस्तो होइन, तर पावलको जीवनमा तिनवटा अभिषेकको वरदान थियो, त्यही भएर उसको जीवनमा शक्तिशाली काम भयो होइन, त्यही भएर उसलाई चाहिँ परमेश्वरले शक्तिशाली प्रयोग गर्नुभयो। अनि फेरि जति हेभी एनोइन्टिङ हुन्छ, जति शक्तिशाली एनोइन्टिङ हुन्छ, उति बढी प्रोसिक्युसन, सतावटहरू, अवरोधहरू, सबै कुराहरू पनि आउँछ त्यहाँनिर सँगसँगै होइन। अनि पावलको जस्तो भएका मान्छेहरू अहिले पनि हुन सक्छन् होइन, कसैलाई उहाँले चाहनुभयो भने दिनुहुन्छ। तर मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि त्यो सबै उहाँले चाहिँ मण्डलीमा किन दिनुहुन्छ भन्दाखेरि मण्डलीका हरेक विश्वासीहरूलाई चाहिँ काटाटिस्मोस गर्नका लागि चाहिँ हैन, अथवा सुसज्जित गर्नका लागि चाहिँ, मण्डलीलाई बलियो बनाउनका लागि, मण्डलीलाई निर्माण गर्नका लागि, मण्डलीमा चाहिँ हरेक समय नयाँ गरी जन्मेका नयाँ नयाँ मान्छेहरू आइराखेको हुन्छन्। अनि त्यहाँदेखि मण्डलीलाई चाहिँ हैन उहाँले चाहिँ सुसज्जित गरिराख्नका लागि चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू, टिचरहरू, इभान्जलिस्टहरू चाहिँ उहाँले के गर्नुहुन्छ, उहाँले दिनुहुन्छ, त्यो वरदान दिनुहुन्छ। अनि त्यो वरदान पाएका मान्छेहरू जब परिपक्व बन्छन्, उनीहरू पहिला परिपक्व हुनु पर्यो। अनि परिपक्व भइसके पछाडि चाहिँ तिनीहरूले के गर्छ भन्दाखेरि अरू अरूलाई मण्डलीलाई निर्माण गर्ने काम गर्छ। अनि अरू मण्डलीहरू पनि काटाटिस्मोस, व्यक्तिहरू पनि काटाटिस्मोस हुँदै जान्छन्, परिपक्व हुँदै जान्छन्। अनि परिपक्व हुँदै जाँदाखेरि चाहिँ अब उनीहरूसँग पनि त्यो वरदान छ भने उनीहरूले अरूलाई परिपक्व गर्ने काम गर्छ। अनि ख्रीष्ट येशूले मण्डलीलाई सुसज्जित गर्नका लागि दिनुभएको प्याटर्न चाहिँ, तरिका चाहिँ, उहाँको प्रिन्सिपल चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरको वचनमा हामी यहाँनिर चाहिँ यो एउटा तरिका मात्र हामी देख्दछौँ होइन। चाहे त्यो बाइबल कलेजद्वारा होस्, एउटा माध्यम हो त्यो, चाहे त्यो ट्रेनिङ होस्, चाहे त्यो सेमिनार होस् होइन, चाहे त्यो जुनसुकै कुराहरू होस्, चाहे त्यो हाम्रो घरेलु सङ्गति होस्, चाहे त्यो हाम्रो मण्डलीको सङ्गति होस्, चाहे त्यो हाम्रो प्रार्थनाको मिटिङ होस्, चाहे त्यो हाम्रो मिटिङ मात्रै होस्, चाहे त्यो हाम्रो भेटघाट मात्रै होस्, एक आपसमा बातचित मात्रै होस्, ती सबै माध्यमहरू हो वास्तवमा, होइन? हामीले बाइबल स्कुलहरूमा, ट्रेनिङहरूमा, सेमिनारहरूमा, सङ्गतिहरूमा, हरेक ठाउँमा त्यहाँनिर चाहिँ के भइराखेको हुन्छ भन्दाखेरि यदि पञ्चदलीय अथवा पाँचवटा वरदान भएका मानिसहरूलाई चाहिँ एकदमै ठिकसँगले उनीहरू मण्डलीमा चलिराखेको छ भने चाहिँ, ठिकसँगले उनीहरूको वरदानलाई प्रयोग गरिराखेको छ भने, ठिकसँगले उनीहरूले चाहिँ सठिक तरिकाले बाइबलीय तरिकाले होइन उनीहरूले सेवकै गरिराखेको छ भने चाहिँ, चाहे त्यो बाइबल कलेजमा होस्, चाहे त्यो सेमिनारमा होस्, चाहे त्यो घरेलु सङ्गतिमा होस्, आराधना सङ्गतिमा होस्, त्यो पञ्चदलीय वरदान भएका सबै त्यहाँका सेवकहरूले, सेवकाईहरूले चाहिँ जब मिलेर काम गर्दै जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा व्यक्ति चाहिँ, एउटा मानिस चाहिँ ऊ चाहिँ काटाटिस्मोस बन्दै जान्छ, होइन? काटाटिस्मोस बन्दै जान्छ। हेर्नुहोस्, अनि त्यो हुन सकेन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा मान्छे चाहिँ होइन, एउटा मान्छे चाहिँ काटाटिस्मोस हुन सक्दैन। हेर्नुहोस्, होइन? किन भन्दाखेरि परमेश्वरको राज्यमा सुसज्जित हुनका लागि उहाँले चाहिँ त्यो पाँचवटा वरदानहरू मण्डलीमा दिनुभएको छ। अनि त्यो पाँचवटा वरदानको काम चाहिँ के हो भन्दाखेरि चाहिँ होइन यहाँनिर पावलले भन्छ, पावलले के भन्छ भन्दाखेरि काटाटिस्मोस, होइन, उनीहरूलाई सुसज्जित गर्ने काम हो। अनि सुसज्जित गर्दै जाँदाखेरि चाहिँ परिपक्व मानिस टेलियोस बन्दै जान्छ भनेर चाहिँ यहाँनिर पावलले भनेको छ, होइन? अनि अहिले मण्डलीमा चाहिँ यही कुराहरू मिसिङ भएको कारण चाहिँ त्यो हेर्नुहोस्, मण्डली परिपक्व हुन नसकेको, प्रेरितहरूको जमानाको जस्तो जुन तरिकाले उनीहरूसँग त बाइबल कलेज पनि थिएन त्यो बेलामा, होइन? उनीहरूसँग त कुनै ट्रेनिङ स्कुलहरू थिएन त्यो बेलामा, होइन? त्यो बेलामा ट्रेनिङको करिकुलमहरू, बाइबल स्कुलहरू, यो तरिकाको डेभलपमेन्टहरू भइसकेको थिएन, होइन? यहुदीहरूको बारेमा तपाईँ र मैले हेर्दाखेरि यहुदीहरूको स्कुल थियो, युनिभर्सिटी थियो त्यो बेलामा, स्कुल अफ हिलेल, होइन? हिलेल अनि स्कुल अफ साम्माई भनेर भन्छ। त्यो बेलामा यहुदीहरूको, इजरायलीहरूको, फारसीहरू, सुदुकीहरू अथवा के अरे रब्बाईहरूलाई चाहिँ उत्पादन गर्नका लागि त्यो बेलाको पिएचडी धर्मगुरुहरू उत्पादन गर्नका लागि के हुन्थ्यो भन्दाखेरि चाहिँ त्यो बेलामा स्कुल थियो, युनिभर्सिटी थियो त्यतिखेर चाहिँ, होइन? हिलेल भन्ने, साम्माई भन्ने, त्यहाँनिर चाहिँ साम्माई भन्ने स्कुलबाट चाहिँ सुदुकीहरू जन्मिन्थे भने हिलेल भन्ने स्कुलबाट चाहिँ फारसीहरू त्यहाँनिर रब्बाईहरू चाहिँ त्यहाँनिर जन्मिन्थे। अनि उनीहरू चाहिँ धर्मगुरु भएर इजरायललाई नेतृत्व गर्ने कामहरू गर्थे। तर प्रेरितहरूको जमानामा त्यो खालको युनिभर्सिटी, कलेज, बाइबल स्कुलहरू थिएनन्, हेर्नुहोस्, होइन? ख्रीष्ट येशूले के गर्नुभएको थियो भन्दाखेरि चाहिँ, अनि ख्रीष्ट येशू पनि आफै उहाँ कहिले पनि त्यो स्कुलमा जानु भएन, स्कुल अफ हिलेलमा पनि जानु भएन, स्कुल अफ सम्मयमा पनि जानु भएन, होइन? अनि उहाँ अलिकति फारसीहरूसँग चाहिँ, फारसीको डक्ट्रिनसँग चाहिँ उहाँ नजिकमा हुनुहुन्थ्यो, किनभने त्यो अलिकति बिब्लिकल थियो। येशूले के भन्नुभएको छ भन्दाखेरि धर्मगुरु शास्त्री र फारसीहरूले जे भन्छ सुन, तर उनीहरूले गरेको जस्तो नगर भनेर चाहिँ उहाँले येशूले भन्नुभएको छ। तर सुदुकीहरूलाई के भन्नुभएको छ भन्दाखेरि येशूले चाहिँ तिमीहरू धर्मशास्त्रलाई चाहिँ होइन गलत किसिमले बुझेकोले गर्दाखेरि तिमीहरू ठुलो भुलमा परेका छौ भनेर येशूले सुदुकीको पन्थहरूलाई भन्नुभएको छ, होइन? अर्को शब्दमा भन्दाखेरि सुदुकीको डिनोमिनेसनलाई के भन्नुभएको छ भन्दाखेरि यिनीहरूले धर्मशास्त्रलाई बङ्ग्याएका छन्, धर्मशास्त्रलाई बुझेका छैनन् भनेर त्यो बेलामा येशूले भन्नुभएको छ भने फारसीको डिनोमिनेसनलाई, पन्थलाई चाहिँ उहाँले के भन्नुभएको छ भन्दाखेरि यिनीहरूले धर्मशास्त्र चाहिँ ठिक तरिकाले बुझेको छ, यिनीहरूले चाहिँ के अरे सही सिकाउँछ, सिकाएको सिक, तर यिनीहरूलाई गरेको जस्तो चाहिँ नगर, उनीहरूको व्यवहार अनुसार भनेर येशूले त्यसरी भन्नुभएको छ, होइन? अनि त्यहाँदेखि उहाँ कुनै पनि स्कुलमा जानुभएको थिएन, अनि तर उहाँसँग चाहिँ के थियो भन्दाखेरि त्यो अभिषेक थियो, होइन? उहाँले भन्नुभएको छ मेरो शिक्षा मेरो होइन, मेरो पिताको, होइन? अनि उहाँबाट म जे कुराहरू सुन्छु म त्यो तिमीहरूलाई बताउँछु भनेर भन्नुभयो। उहाँ 12 वर्षको उमेरमा हुँदाखेरि धर्मगुरुहरूसँग, फारसीहरू, सुदुकीहरूसँग उहाँले मन्दिरमा के गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ डिबेट गर्नुभएको छ, होइन? त्यो खालको एउटा बुद्धिहरू, विजडमहरू, रेभुलेसनहरू चाहिँ ख्रीष्ट येशूको जीवनमा चाहिँ, होइन, उहाँ कुनै पनि स्कुलमा नगइकन कार्पेन्टरको छोरा हुँदाखेरि पनि उहाँको जीवनमा आएको छ। किन भन्दाखेरि उहाँ चाहिँ मसियाह हुनुहुन्थ्यो, किन भन्दाखेरि उहाँ चाहिँ कन्या मरियमबाट जन्मिनु भएको, पवित्र आत्माबाट जन्मिनु भएको थियो, उहाँ चाहिँ मसियाह हुनुहुन्थ्यो, उहाँ चाहिँ एनोइन्टेड हुनुहुन्थ्यो, उहाँ चाहिँ ख्रिस्टोस हुनुहुन्थ्यो, होइन? त्यो भएको कारणले गर्दाखेरि पवित्र आत्माले, अभिषेकले, पाँचवटै वरदान उहाँसँग भएको कारणले गर्दाखेरि त्यो परमेश्वरको प्रकाशसँग, बुद्धिसँग, योजनासँग चाहिँ जुन चाहिँ त्यो बेलाको स्कुल अफ हिलेल होइन, त्यो बेलाको स्कुल अफ साम्माई जो फारसी र सदुकीहरूको स्कुल थिए, त्यो भन्दा चाहिँ ख्रीष्ट येशूको चाहिँ के अरे अभिषेकको कारणले गर्दाखेरि, परमेश्वर पितासँगको सम्बन्धको कारणले गर्दाखेरि चाहिँ होइन, त्योभन्दा एकदमै वाइडर रेभुलेसन र नलेज र विजडममा चाहिँ उहाँको एक्सेस भएको थियो ख्रीष्ट येशूको। त्यही भएर उहाँ कुनै पनि स्कुलमा जानु भएन, उहाँ कलेजमा जानु भएन। अनि त्यहाँदेखि उहाँले के गर्नुभयो भन्दाखेरि चेलाहरूलाई निर्माण गर्नुभयो, 12 प्रेरितहरूलाई, अरू चेलाहरूलाई निर्माण गर्नुभयो। उहाँ त्यो एनोइन्टिङमा चल्नुभयो, उहाँले परमेश्वरको राज्यलाई, मण्डलीलाई उहाँले चाहिँ स्थापना गर्नुभएको छ। अनि त्यहाँदेखि इभन प्रेरितहरूले पनि के गरेका छन् भन्दाखेरि उनीहरू स्कुलमा गएनन्, कलेजमा गएनन्। पावल त स्कुल अफ हिलेलमा गमलियलको चरणमा हुर्केको थियो, तर उसले चाहिँ फारसी भएको थियो, ऊ धर्मगुरु थियो, ऊ चाहिँ रब्बाई थियो, तर पनि उसले ख्रिस्टको प्रकाश चाहिँ गलाती 1 र 2 हामी देख्छौँ होइन, मलाई कुनै पनि मान्छेले सिकाएन, म कसैद्वारा सिकाइएको होइन, तर उसले के भन्छ भन्दाखेरि मैले ख्रिस्टको प्रकाशद्वारा चाहिँ मैले जुन सुसमाचार म प्रचार गर्दैछु, जुन रेभुलेसन म प्रचार गर्दैछु होइन, जुन चाहिँ कुराहरू अहिले म गर्दैछु, अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मैले सिधा ख्रिस्ट येशूको प्रकाशद्वारा प्राप्त गरेँ भनेर भन्छ। उसले स्कुल अफ साम्माईबाट अथवा स्कुल अफ हिलेलबाट चाहिँ गमलियलको चरणमा हुर्किँदाखेरि सबै मैले प्रकाश पाएँ, सबै कुराहरू सत्यता पाएँ भनेर भन्दैन। त्यो गमलियलको चरणमा स्कुल अफ हिलेलबाट सिक्दाखेरि त झन् ऊ त रब्बाई भएको थियो, फारसी भएको थियो, मण्डलीलाई सताउने भएको थियो। तर जब ख्रिस्ट येशू देखा पर्छ, प्रकाश आउँछ, उसको जीवनमा अभिषेक आउँछ, उसको जीवनमा प्रेरित होइन, उसको जीवनमा शिक्षक र अनि प्रचारकको अभिषेक आइसके पछाडि ख्रिस्ट येशूलाई प्रकाश दिन्छ होइन। अनि त्यहाँदेखि उसले के गर्छ भन्दाखेरि त्यो एनोइन्टिङमा, त्यो रेभुलेसनमा उसले चाहिँ चल्दाखेरि के गर्छ भन्दाखेरि उसले धेरै मण्डली निर्माण गर्छ, धेरै मण्डली उसले बनाउँछ। त्यति मात्र होइन, उसले के भनेको छ भन्दाखेरि कोरिन्थको मण्डलीमा मैले रोपे, अपोलोसले पानी हाले, परमेश्वरले बढाउनु भयो भनेर भनेको छ। कोरिन्थको मण्डलीलाई उसले के भनेको छ भन्दाखेरि जुन अनुग्रह मलाई दिएको छ होइन, के अरे पहिलो कोरिन्थी 3 अध्यायको 9 र 10 मा त्यहाँ लेखेको छ, जुन अनुग्रह मलाई दिएको छ, अनुग्रह ग्रेस भनेर भनेको छ, जुन अभिषेक उसले पाएको थियो, प्रेरितको अभिषेक, शिक्षकको अभिषेक, सुसमाचार प्रचारकको अभिषेक उसले ख्रीष्ट येशूद्वारा पाएको थियो, त्यो अनुग्रहद्वारा पाएको थियो। उसले चाहिँ स्कुल अफ हिलेलमा पढेर ऊ चाहिँ फारसीको फारसी भएर उसले पाएको थिएन, धर्मगुरु भएर व्यवस्था पालन गरेर उसले पाएको थिएन। त्यो चाहिँ उसले कसरी पाएको थियो भन्दाखेरि त्यो चाहिँ उसले चाहिँ होइन अनुग्रहद्वारा रेभुलेसन पाएको थियो। ख्रीष्ट येशू उसको जीवनमा होइन उसले मण्डलीलाई सताउँदै गर्दा पनि येशू देखा पर्यो, त्यो अनुग्रहद्वारा थियो। अनि त्यहाँबाट उसले ख्रीष्टको प्रकाशहरू पाए, त्यो चाहिँ अनुग्रहद्वारा थियो। अनि त्यो अनुग्रहले उसलाई के बनायो भन्दाखेरि त्यहाँनिर भनेको छ सुफोस आर्किटेक्टोन भनेको चाहिँ एउटा आर्किटेक्चर जस्तो चाहिँ मण्डलीको नक्सा देख्ने उसलाई बनायो भनेर भनेको छ। उसले नयाँ करारको मण्डली कस्तो हुनुपर्छ, नयाँ करारको परमेश्वरको मन्दिर कस्तो हुनुपर्छ। अर्को शब्दमा भन्दाखेरि होइन मण्डली भनेकै मानिसहरू हो, मुक्ति पाएका मान्छेहरू होइन, पवित्र आत्माले नयाँ गरी जन्मेका मान्छेहरू। एउटा मानिसलाई, एउटा व्यक्तिमा जहाँ पवित्र आत्मा आएर बास गर्नुहुन्छ उसलाई होइन, उसलाई चाहिँ उसले के भन्छ भन्दाखेरि मैले रोपेँ, ख्रिस्टले मलाई दिनुभएको अनुग्रह अनुसार नक्सा देख्ने सुफोस आर्किटेक्ट बुद्धिमान नाइके अनुसार मैले जग बसाले, जुन जग चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि उसले कोरिन्थको मण्डलीमा गएर सुसमाचार प्रचार गर्यो। अनि सुसमाचार प्रचार गरेर उसले ख्रिस्टलाई प्रकट गर्यो, मण्डलीका कुराहरू प्रकट गर्यो। अनि उसले चाहिँ स्वर्गको राज्यको बारेमा मण्डलीमा त्यहाँनिर उदाहरणको लागि त्यहाँ भर्खरै जन्मेका विश्वासीहरूलाई सेवा दियो, उसले सङ्गति दियो, उसले हुर्कायो, उसले बढायो, उसले हरेक दिन उसले प्रार्थनामा लिड गर्यो, उसले वचनहरू सिकायो, उसले चाहिँ अनि उसले चाहिँ बप्तिस्माहरू दियो त्यहाँनिर। अनि उसले सबै कुराहरू गर्दै गर्दाखेरि चाहिँ उसले चाहिँ कुन तरिकाले गर्यो भन्दाखेरि उसलाई दिएको अनुग्रह, उसलाई दिएको अभिषेक, ग्रेस अनुसार, अनुग्रह अनुसार चाहिँ ऊ चाहिँ एउटा मास्टर बिल्डर भएको थियो होइन, ऊ चाहिँ एउटा बुद्धिमान नाइके बनेको थियो। अनि ऊमा चाहिँ त्यो प्रकाश आएको थियो, त्यो नक्सा उसँग थियो, स्वर्गीय नक्साहरू थियो। अनि त्यस अनुसार चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ उसले ख्रिस्ट येशूको जग चाहिँ त्यो होइन भर्खरै ग्रहण गरेका कोरिन्थका मण्डलीका विश्वासीहरूमा चाहिँ ख्रिस्ट येशूको जग चाहिँ, ख्रिस्ट येशूलाई चाहिँ, ख्रिस्टोसलाई चाहिँ उसले के गरेको छ भन्दाखेरि उसलाई दिएको अभिषेक अनुसार चाहिँ उसले हालेको छ। अनि त्यस अनुसार उसले के गरेको छ भन्दाखेरि कोरिन्थको मण्डलीलाई उसले चाहिँ के गरेको छ, उसले जन्माएको पनि छ, जन्माएको मात्रै होइन, उसले चाहिँ काटाटिस्मोस, उसले चाहिँ अब त्यहाँनिर कोरिन्थको मण्डलीमा लगभग 1.5 वर्ष, 2 वर्ष, कति वर्ष बस्दाखेरि उसले त्यो समयमा चाहिँ उसलाई दिएको अनुग्रह अनुसार कोरिन्थको मण्डलीका विश्वासीलाई परिपक्व बनाउने काम, काटाटिस्मोस बनाउने, होइन एउटा अन्य जातिका मानिसहरू हैन, येशूलाई नचिनेका, उनीहरू यहुदी पनि होइनन्, कतिजना यहुदी थिए, कतिजना अन्य जातिहरू थिए। तपाईँले अझ कोरिन्थको मण्डलीको बारेमा तपाईँ र मैले हेऱ्यौँ भने त्यो सहर चाहिँ व्यभिचारमा डुबेको सहर थियो। त्यो सहरमा चाहिँ कस्तो थियो भन्दाखेरि एउटा मन्दिर थियो, त्यो मन्दिरमा चाहिँ यौन दासीहरू हुन्थ्यो। उनीहरूले चाहिँ शिरमा केस चाहिँ खौरिएर चाहिँ उनीहरूले के गर्थे भन्दाखेरि उनीहरूको कर्तव्य चाहिँ त्यो मन्दिरमा आउने भक्तहरूलाई चाहिँ हैन उनीहरूलाई चाहिँ के गर्थे भन्दाखेरि चाहिँ यौन सन्तुष्टि दिएर चाहिँ उनीहरूले चाहिँ त्यो चाहिँ एउटा के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ एउटा आराधना गर्ने तरिका थियो त्यहाँनिर चाहिँ कोरिन्थको मण्डलीमा। त्यस्ता मानिसहरूले पनि पावलले प्रचार गर्दाखेरि चाहिँ उनीहरूले ग्रहण गरेको छ। त्यहाँनिर कोरिन्थको मण्डली चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ एकदमै रमझममा, मोज मजामा हैन, डिबोचरी भनेर भन्छ हैन, एकदमै रमझममा मोज मजामा डुबेको मण्डली थियो। त्यस्ता मानिसहरूलाई उसले के गर्छ भन्दाखेरि ख्रिस्टमा ल्याएर जन्माएर चाहिँ ख्रिस्टको सिद्धान्तमा ख्रिस्टलाई प्रकट गरेर जग बसालेर उनीहरूको हृदयमा उनीहरूको जीवनमा जगहरू बसालेर चाहिँ त्यस्ता मानिसहरूलाई के गर्छ, 1.5 वर्ष, 2 वर्ष, 2.5 वर्ष त्यहाँनिर बस्दाखेरि चाहिँ उसले त्यो मानिसहरूलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ संसारको प्रिन्सिपलबाट त्यो मोज मजामा लागेकाहरूलाई त्यो केस खौरिएर चाहिँ यौन दासीहरूलाई चाहिँ उसले परमेश्वरको राज्यको हैन परिपक्व मानिसलाई हैन मानिस बनाउँछ। उसले चाहिँ 2.5 वर्षको उमेर समयमा चाहिँ अपोलोससँग मिलेर अरू टिमहरूसँग मिलेर चाहिँ आफ्नो आफ्नो वरदान अनुसार हैन ख्रिस्ट पावलले चाहिँ जग बसाल्ने काम गर्छ, अपोलोसले पानी हाल्ने काम गर्छ। अनि त्यहाँदेखि अरू वरदान भएका मानिसहरूले चाहिँ के गरेको छ भन्दाखेरि त्यो कामहरू त्यहाँनिर गरेर चाहिँ एउटा कोरिन्थको मण्डलीलाई उनीहरूले चाहिँ काटाटिस्मोस गरेर उनीहरूले चाहिँ टेलियोस अथवा परिपक्व बनाएर चाहिँ त्यहाँनिर उनीहरूले चाहिँ त्यो काम चाहिँ उनीहरूले निरन्तर रूपमा त्यहाँनिर गरिराखेको कुराहरू देख्दछौँ। यसरी परमेश्वरले आफ्नो मण्डलीलाई के गर्नुहुन्छ भन्दाखेरि परिपक्व बनाउने कामहरू गर्नुहुन्छ। हेर्नुहोस् होइन, अनि त्यसको मतलब एउटा मण्डली चाहिँ एउटा मण्डलीमा एउटा विश्वासी हुर्किनका लागि चाहिँ हैन के छ भन्दाखेरि 5वटै ख्रीष्ट येशूका वरदानहरू हेर्नुहोस्, प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट, अरू 9वटा वरदानहरू पनि छ त्यहाँनिर। त्यो 9वटा वरदान सबैलाई दिइन्छ। प्रेरितलाई पनि त्यो 9वटा वरदान मध्येमा एक दुईवटा हुन्छ, अगमवक्तालाई पनि हुन्छ, अनि अरू सामान्य सबै विश्वासीहरूलाई त्यो वरदान दिएको हुन्छ। तर यो 5वटा वरदान चाहिँ प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट चाहिँ मण्डलीलाई काटाटिस्मोस गर्नका लागि, विश्वासीलाई काटाटिस्मोस गर्नका लागि। एउटा भर्खरै ग्रहण गरेको विश्वासी कस्तो हुन्छ भन्दाखेरि संसारको कुराले भरिएर आएको हुन्छ, ऊ सांसारिक हुन्छ, भर्खरै उसको आत्मा मात्रै नयाँ गरी जन्मेको हुन्छ, तर उसको दिमागमा उसको व्यवहार, आनी बानी, तरिकाहरू सबै सांसारिक हुन्छ। उसलाई परमेश्वरको ख्रिस्ट उसमा बनेको हुँदैन। पावलले के भन्छ भन्दाखेरि जबसम्म ख्रिस्ट तिमीहरूमा बनिनुहुन्न म प्रसव वेदनामा छु भनेर पावलले भनेको चाहिँ कारण त्यो होइन। त्यहाँ के हुन्छ भन्दाखेरि नयाँ गरी जन्मेको हुन्छ, ऊ मण्डली भएको हुन्छ, ऊ परमेश्वरको मन्दिर भएको हुन्छ, तर ऊ काटाटिस्मोस भएको हुँदैन, ऊ सुसज्जित भएको हुँदैन, ऊ चाहिँ सबै संसारको कुराहरू उसले लिएर आएको हुन्छ। अनि त्यहाँदेखि रोमी 12:1 र 2 अनुसार चाहिँ उसलाई के गर्नुपर्छ, उसको मनको नयाँ वाइद्वारा चाहिँ के गर्नुपर्छ, सङ्गतिमा चाहिँ, सेवामा, सङ्गतिमा, बाइबल कलेजमा, स्कुलमा, जुन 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 तरिकाद्वारा चाहिँ के गर्नुपर्छ भन्दाखेरि उसलाई सुसज्जित काटाटिस्मोस गरेर उसलाई परिपक्व होइन, उसलाई टेलियोस बनाउँदै जानुपर्छ। अनि टेलियोस किन बनाउनुपर्छ हामी सायद अर्को महिना हामी हेर्छौँ होला होइन, किनभने समय गइसकेको छ। अनि जब ऊ चाहिँ परिपक्व चाहिँ अनि बन्नका लागि चाहिँ अनि फेरि के छ भन्दाखेरि यो 5वटै वरदान भएका मान्छेहरू चाहिँ उसको जीवनमा चाहिन्छ। एउटा दुईटा मात्र प्रेरित मात्रै भएर हुँदैन, अगमवक्ता मात्रै भएर हुँदैन, पास्टर मात्रै भएर हुँदैन, टिचर इभान्जलिस्ट मात्रै भएर हुँदैन। अनि यहाँनिर चाहिँ अहिले विश्वव्यापी मण्डलीले मिस गरेको कारण चाहिँ के हो भन्दाखेरि अहिले हामी किन प्रेरितहरूको जमानाको जस्तो एकदमै परिपक्व मण्डली मानिस बन्न नसकेको, शक्तिशाली महिमाहरू आउन नसकेको कारण चाहिँ के हो भन्दाखेरि मण्डलीले वर्षौंसम्म के भयो भन्दाखेरि ख्रीष्ट येशूको त्यो 5वटा वरदानहरू चाहिँ जो ख्रीष्ट येशूले मण्डलीलाई दिनुभएको थियो त्यसमध्येमा 3टा प्रयोग गर्यो, पास्टर, टिचर, इभान्जलिस्टलाई प्रयोग गर्यो, प्रेरित र अगमवक्तालाई चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ सटडाउन गरेर बन्द गरेर राखिदियो। हेर्नुहोस्, परमेश्वरको अनुग्रहको वरदान भन्ने कुराहरू चाहिँ जहिले पनि के गर्नुपर्छ भन्दाखेरि विश्वासद्वारा चल्ने। परमेश्वरको कुनै पनि वरदान चाहिँ विश्वासद्वारा, मुक्ति विश्वासद्वारा हाम्रो जीवनमा आउँछ, पवित्र आत्माको भरपुरी विश्वासद्वारा आउँछ, वरदान विश्वासद्वारा आउँछ, सबै कुराहरू विश्वासद्वारा आउने। हेर्नुहोस्, अनि विश्वास चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ सुन्नाइद्वारा आउँछ। सुन्नाइ कहाँद्वारा आउँछ? परमेश्वरको वचनद्वारा आउँछ, होइन, डक्ट्रिनद्वारा आउँछ। लोगोस र चाहिँ रेमा हुँदै गर्दाखेरि चाहिँ के हुन्छ त, हाम्रो जीवनमा विश्वास आउँछ।
तर वर्षौंसम्म मण्डलीले के गरिदियो भन्दाखेरि, कसरी प्रचार गर्यो भन्दाखेरि चाहिँ परमेश्वरको वचनभन्दा फरक किसिमले प्रेरितहरू छैनन्, अब अगमवक्ताहरू छैनन् भनेर चाहिँ प्रचार गरिदियो। हेर्नुहोस्, सिकाइदियो, त्यो डक्ट्रिनहरू सिकायो। अनि मानिसहरूले के गरे, त्यही कुरालाई विश्वास गरे। वरदान त थियो, ख्रीष्ट येशूले वरदान दिनलाई रोक्नु भएको होइन है, वरदान दिनलाई रोक्नु भएको होइन, तर के गरिदियो भन्दाखेरि मण्डलीमा अनि केही गलत शिक्षाको कारणले गर्दाखेरि चाहिँ प्रेरित छैनन्, अगमवक्ताको वरदान छैनन् भनेर बाइबलको वचनलाई गलत किसिमले सिकाउँदाखेरि त्यही कुराहरू सुने, त्यही कुराहरू विश्वास गरे। अनि त्यहाँदेखि प्रेरितको वरदान पाएको मान्छे पनि बन्द भएर बस्यो, अगमवक्ताको वरदान भएका मान्छेहरू पनि मण्डलीमा के भयो त, बन्द भएर बस्यो। किन भन्दाखेरि उनीहरूले के सुने, प्रेरित छैन, अगमवक्ता छैन भनेर चाहिँ होइन उनीहरू सुने। कोही पास्टर भएर बसे, कोही इभान्जलिस्ट भएर बसे, कोही टिचर भएर बसे, कोही के भएर बसे होइन, तर उनीहरूले चाहिँ प्रेरित र अगमवक्ताहरू चाहिँ छैनन् भनेर विश्वास गरे। किन भन्दाखेरि वर्षौँसम्म होइन मण्डलीले चाहिँ प्रेरित र अगमवक्तालाई चाहिँ के गरिदियो, सटडाउन गरेर मण्डलीमा राखेको थियो, चल्न दिएको थिएन होइन, चल्न दिएको थिएन। उदाहरणको लागि हामीले मण्डलीमा देखिराखेका छौँ, जस्तै उदाहरणको लागि आजभन्दा 20-22 वर्ष अगाडि अन्य भाषा र अगमबाणीको कुरा गर्दाखेरि कतिवटा चर्चहरूले विश्वास गर्दैन थियो, झुटा शिक्षा भन्थ्यो। हेर्नुहोस् है, कतिवटा हाम्रो एल्सदाईका विश्वासीहरू, राम्रो विश्वासीहरू हुनुहुन्छ उहाँ, अनि उहाँहरूले चाहिँ अन्य भाषा अगमबाणी अहिले पनि मान्नुहुन्न, उहाँहरूको चर्चमा त्यो चल्दैन, कोही पनि अगमबाणी बोल्ने मान्छे, अन्य भाषा बोल्ने मान्छेहरू छैनन्। त्यसको मतलब परमेश्वरले नदिनु भएको हो त होइन नि, परमेश्वरले त दिनु भएको छ त्यहाँनिर। तर के भन्दाखेरि चाहिँ होइन उहाँहरूले चाहिँ त्यो वरदान चाहिँ छैन, यो चाहिँ गलत हो भनेर सिकाउँदाखेरि चाहिँ त्यो वरदान चाहिँ के भएको छ त, त्यो वरदानले चाहिँ त्यहाँनिर चाहिँ काम गरेको छैन, एक्टिभेट भएको छैन हेर्नुहोस् होइन। अनि त्यही मान्छेहरू के भयो भन्दाखेरि कतिजना मान्छेहरू नेपालमा हामीलाई त्यो बेलामा अन्य भाषा अगमबाणीको कुरा गर्दाखेरि झुटा शिक्षा भन्थे। अब अहिले त्यही मान्छेहरू कतिजना पास्टरहरू हुनुहुन्छ, भयङ्कर अन्य भाषा र अगमबाणी बोलेर अहिले सेवकाई गर्दै हुनुहुन्छ। हेर्नुहोस्, आजभन्दा 20-22 वर्ष अगाडि चाहिँ उहाँहरू भयङ्कर फेरि विरोधीहरू हो, अन्य भाषा पनि छैन, अगमबाणी पनि छैन, विरोध गर्दै हिँड्ने मान्छेहरू फेरि पछि के हो भन्दाखेरि सडनली उहाँहरूले विश्वास गर्न थाले, होइन हौ अन्य भाषा अगमबाणी चाहिँ बाइबलमा रहेछ, यो मान्नुपर्छ भनेर उहाँहरूले विश्वास मात्रै गरेको थिए। उहाँहरू नै खुद अन्य भाषा बोल्न थाल्नुभयो, अगमबाणी गरेर अहिले सेवकाई गर्दै हुनुहुन्छ। त्यसको मतलब के हो भन्दाखेरि उहाँले पहिला विश्वास नगर्दाखेरि त्यो वरदान चाहिँ उहाँहरूको जीवनमा के भएको थियो त, आएको थिएन, एक्टिभेट भएको थिएन, क्रियाशील भएको थिएन। तर जब उहाँले चाहिँ परमेश्वरको सत्य वचनलाई सुन्नुभयो अनि त्यहाँ सुन्ने बित्तिकै विश्वास आयो, अरे यो वरदान त रहेछ, पवित्र आत्माले दिनु हुँदो रहेछ। विश्वास आउने बित्तिकै के भयो त, उहाँहरू चाहिँ उहाँहरूको जीवनमा त्यो वरदानहरू चाहिँ चल्न सुरु गर्यो। त्यसकारण सबै वरदानहरू चाहिँ विश्वासद्वारा चाहिँ स्वीकार गरिने, अनुग्रहका वरदानहरू चाहिँ विश्वासद्वारा स्वीकार गरिन्छ अनि विश्वासद्वारा चाहिँ त्यसलाई चाहिँ क्रियाशील हाम्रो जीवनमा र मण्डलीमा गरिन्छ। त्यही तरिकाले प्रेरितको वरदान, अगमवक्ताको वरदान र सेवकाई चाहिँ मण्डलीले के गर्यो भन्दाखेरि वर्षौंसम्म रोकिदिँदाखेरि चाहिँ होइन, उल्टो सिकाउँदाखेरि चाहिँ अहिलेसम्म पनि प्रेरित र अगमवक्ता भन्ने बित्तिकै कतिवटा मण्डलीमा झुटा शिक्षा भनेर भन्छन् अहिले पनि होइन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो मण्डलीमा त्यो वरदान छ, तर के भयो भन्दाखेरि गलत डक्ट्रिनको कारणले गर्दाखेरि, गलत बाइबलीय शिक्षाको कारणले गर्दाखेरि चाहिँ त्यो वरदान चाहिँ सटडाउन भएर बसेको छ, बन्द भएर बसेको छ, होइन, निष्क्रिय भएर बसेको छ। अनि निष्क्रिय भएपछि के हुन्छ भन्दाखेरि अनि त्यो मण्डलीमा चाहिँ पास्टर गोठालोको वरदान, शिक्षकको वरदान, सुसमाचार प्रचारकको वरदान मात्रै चलेको हुन्छ, दुईटा वरदान चाहिँ उनीहरूसँग हुँदैन। तर यहाँनिर परमेश्वरको वचनले के हुन्छ भन्दाखेरि एउटा मान्छे चाहिँ क्याटाटिस्मोस हुनलाई, परिपक्व हुनलाई, सुसज्जित हुनका लागि चाहिँ परमेश्वरको वचनले चाहिँ के भन्छ भन्दाखेरि पाँचवटै ख्रिस्टको वरदान चाहिँ के गर्नुपर्छ, त्यो एउटा व्यक्तिको जीवनमा चाहिँ चलेको हुनुपर्छ, उसले स्वीकार गरेको हुनुपर्छ, उसको जीवनमा चाहिँ त्यसले सुसज्जित गरेको हुनुपर्छ। पाँचवटै वरदान भएका मानिसहरूले चाहिँ के गर्नुपर्छ त, उसलाई चाहिँ जब उसलाई सिकाउँछन्, उसलाई तालिम दिन्छन्, उसलाई सङ्गति गर्छन्, उसलाई निर्माण गर्छन्, अनि मात्रै पूर्ण ख्रिस्टोस चाहिँ, पूर्ण एनोइन्टिङ चाहिँ, पूर्ण ख्रिस्टोस चाहिँ त्यो एउटा व्यक्तिको जीवनमा चाहिँ आउँछ। अनि त्यो एउटा व्यक्तिको जीवनमा आउँदै गर्दाखेरि चाहिँ अनि के हुन्छ भन्दाखेरि चाहिँ ऊ बनिँदै बनिँदै काटाटिस्मस बन्दै जान्छ, ऊ चाहिँ परिपक्व बन्दै जान्छ। अब अहिले मण्डली, विश्वव्यापी मण्डली चाहिँ बालक अवस्थामा पूर्ण रूपमा चाहिँ सुसज्जित नभएको कारण चाहिँ यो पाँचवटा वरदान चाहिँ नम्बर 1 नचिनेर हो, नम्बर 2 चाहिँ प्रेरित अगमवक्ताको वरदानलाई चाहिँ बन्द गरेको कारणले गर्दाखेरि क्रियाशील नहुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यसको नतिजा चाहिँ के भयो, त्यसको रिजल्ट चाहिँ के भयो, त्यसको फ्रुट चाहिँ के भयो भन्दाखेरि चाहिँ मण्डलीमा विश्वासीहरू चाहिँ सेवा सङ्गति गर्न त आउँछन्, सबै सेवा सङ्गति चलेको छ, तर उनीहरू टेलियोस भएको छैन, उनीहरू परिपक्व हुँदैनन्, होइन? सेवाकाई गरेको कति भयो, सेवा गरेको कति भयो, 50 वर्ष भयो, 40 वर्ष भयो, तर उनीहरू पूर्ण रूपमा चाहिँ सुसज्जित भएको हुँदैन। अनि यो सुसज्जित टेलियोस पूर्ण रूपमा सुसज्जित हुँदा चाहिँ के के हुन्छ भन्ने कुरा हामी पछिल्लो महिना हामी हेर्नेछौँ। यहाँ तल 13, 14, 15 हेऱ्यौँ भने त्यसको रिजल्ट चाहिँ के हुन्छ, होइन? परमेश्वरको राज्यमा हामीले त के मण्डलीमा के छ भन्दाखेरि अलिकति वृद्ध वृद्ध, अलिकति व्यावहारिक छ भने, अलिकति बाहिर संसारमा नाम चलेको छ भने हामी ए सुसज्जित मान्छे रहेछ भनेर हामी के गर्छौँ, ए मान्छे चाहिँ परिपक्व भनेर उनीहरूलाई जिम्मेवारी दिइराखेका छौँ, होइन? तर के हुन्छ, आत्मिक रूपमा परमेश्वरको वचनमा उनीहरू हुँदैनन्, सुसज्जित भएको हुँदैनन्, उनीहरूलाई आत्माको कुराहरू नै थाहा हुँदैन। बाहिर उनीहरूले के हो भन्दाखेरि फर इक्जाम्पलको लागि म युकेमा छु अहिले, होइन? युकेमा अहिले म्याक्सिमम् चर्चहरूमा, होइन, अहिले हाम्रो लाउरे दाजुभाइहरू आर्मीका मान्छेहरू हुनुहुन्छ, हेर्नुहोस् सेवकाईमा, त्यो राम्रो, परमेश्वरलाई महिमा होस्। हाम्रो आर्मीका दाजुभाइहरूले सेवकाई गर्नु राम्रो कुरा, किनभने होइन ती मानिसहरूलाई, आर्मीको मान्छेलाई जित्नको लागि एकदमै राम्रो भएको छ। उहाँहरूले नै यहाँनिर पहिला मण्डलीमा दुःख गर्नुभयो, परमेश्वरलाई महिमा होस्, हेर्नुहोस्। तर एउटा प्रब्लम के छ भन्दाखेरि, समस्या के छ भन्दाखेरि उहाँहरू आर्मीमा परिपक्व हुनुहुन्थ्यो व्यवहारमा। आर्मीमा 17 वर्षको उमेरदेखि ट्रेनिङ गर्दा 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 20, 25, 30 वर्ष, 35 वर्षमा उहाँहरू रिटायर हुनुहुन्छ। त्यस पछाडि उहाँहरू चाहिँ सेवकै गर्दाखेरि के भयो भन्दाखेरि उहाँहरूलाई आर्मीले उहाँहरूलाई के गरेको थियो, आर्मीको सबै स्किलहरू, ट्रेनिङहरू, डेभलपमेन्टहरू भएकोले गर्दाखेरि के छ त, व्यावहारिक रूपमा चाहिँ उनीहरू कस्तो छ त, परिपक्व छन् उहाँहरू, हेर्नुहोस्। अनि व्यावहारिक रूपमा परिपक्व हुने बित्तिकै के हुन्छ त, हामीले के देख्छौँ त, उहाँहरूलाई चाहिँ परमेश्वरको राज्यमा मण्डलीमा पनि उहाँहरू सुसज्जित भयो भनेर हामी के गर्छौँ त, अलिकति व्यावहारिक मानिसहरूलाई, अलिक परिपक्वहरूलाई, जो अलिकति आर्मीमा ऱ्याङ्कमा माथि माथि हुनुहुन्छ, परिपक्व हुनुहुन्छ, मान्छेलाई नेतृत्व गर्नुभएको छ, अनि त्यस्ताहरूलाई हामी के गर्छौँ, मण्डलीमा जिम्मेवारी दिन्छौँ, हेर्नुहोस्, होइन? हो, एउटा व्यावहारिक पक्ष पनि हेर्नुपर्छ। तर यहाँनिर बाइबलले टेलियोस पूर्ण रूपमा म्यानहुड सुसज्जित भनेको चाहिँ केवल व्यावहारिक रूपमा परिपक्व, संसारको कुरामा परिपक्व मात्र होइन, ऊ परमेश्वरको वचनमा, आत्माको कुराहरूमा, मान्छेलाई परमेश्वरको राज्यमा थाहा के अरे नेतृत्व गर्नका लागि, परमेश्वरको इच्छा थाहा पाउनलाई, वरदानहरू चलाउनका लागि परमेश्वरको वचनमा कतिको सिपालु छ, त्यो कुरामा पनि परिपक्व हुनु पर्यो। यहाँनिर पावलले के भनेको छ भन्दाखेरि परमेश्वर विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता भनेर भनेको छ, परमेश्वरको पुत्रको ज्ञान भनेर भनेको छ, हेर्नुहोस्, होइन? एउटा टेलियोस, एउटा परिपक्व मानिसमा चाहिँ के हुन्छ भन्दाखेरि विश्वासको र परमेश्वरको पुत्रको ज्ञानमा चाहिँ बढेको हुन्छ। हेर्नुहोस्, ऊ केवल संसारको व्यावहारिक कुराहरूमा मात्रै हुँदैन, त्यो पनि आवश्यक छ। व्यावहारिक रूपमा हामी परिपक्व बन्नुपर्छ, तर परमेश्वरको पुत्रको ज्ञानमा नि त, विश्वासमा नि त, प्रेममा नि त, होइन? अनि परिपक्व ख्रीष्टको पूर्णतामा हामी पुगेका छौँ कि छैनौँ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ टेलियोसमा। यो कुरालाई हामी अर्को महिना हामी हेर्नेछौँ। तर के भयो भन्दाखेरि अहिले चाहिँ मण्डलीमा चाहिँ हामीले संसारको व्यावहारिक मान्छे छ भने हामीले मण्डलीमा पनि उनीहरूलाई परिपक्व सम्झेर चाहिँ के गर्छौँ, अरू राजनीतिक पार्टी जस्तो, अरू क्लबहरू जस्तो, अरू विभिन्न तरिकाको यो ऊहरू जस्तो चाहिँ हामी के गर्छौँ त, मण्डलीलाई हेरेर चाहिँ संसारमा चाहिँ अलिकति व्यावहारिक मान्छेलाई भयो भने हामी नेतृत्वमा ल्याउँछौँ। ऊ परमेश्वरको वचनमा कलिलै हुन सक्छ, ख्रीष्टको परिपूर्णतामा, ख्रीष्टको नापमा, आत्माको कुरामा, दान वरदानको कुराहरूमा, परमेश्वरको इच्छा थाहा पाउने कुराहरूमा, होइन, एउटा जुन खालको स्पिरिचुअल म्याचुरिटी छ उसको जीवनमा नहुन सक्छ, हेर्नुहोस्, होइन? अनि त्यो चाहिँ किन त्यस्तो हुन्छ भन्दाखेरि चाहिँ मण्डलीमा यो पाँचवटै वरदान चाहिँ ठिकसँगले नचल्दाखेरि अथवा एउटा व्यक्तिले, एउटा क्रिस्चियनले चाहिँ जब उसले ग्रहण गर्यो, अहिलेसम्म ऊ 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 30 वर्ष, 50 वर्ष हुँदाखेरि यो पाँचवटै वरदान भएका मानिसहरूको चाहिँ उसले चाहिँ बाट चाहिँ ऊ चाहिँ सुसज्जित नहुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उमा चाहिँ टेलियोस, परमेश्वरको राज्यमा ख्रीष्ट येशूले यो बाइबलले भनेको जस्तो, होइन, ख्रीष्टको पूर्णताको नापसम्म चाहिँ ऊ आइपुगेको हुँदैन।
ऊ व्यवहारिक हुन सक्छ, ऊ बिजनेस गर्ने मान्छे होला, ऊ बाहिरको नेता होला, ऊ चाहिँ एउटा टिचर इन्जिनियर होला, होइन, ऊ चाहिँ आर्मीको, होइन, ऊ चाहिँ मेजर होला, अथवा ऊ चाहिँ के के होला, हरेक हरेक ठाउँमा उसले काम गरे, ऊ व्यवहारिक छ, उसले नेतृत्व गर्न सक्छ मान्छेलाई। तर यहाँनिर बाइबलले के भन्छ, ख्रीष्टको परिपूर्णताको नापसम्म आउने भन्ने कुरा गरेको छ। हेर्नुहोस्, विश्वासको, परमेश्वरको पुत्रको ज्ञानको एकतामा एकता प्राप्त गर्ने, परिपक्व बन्ने, ख्रीष्टको पूर्णतामा आउने कुराहरू यहाँनिर गरेको छ। त्यो नहुन सक्छ। एउटा बाहिर चाहिँ एउटा पोलिटिकल रूपमा भयङ्कर धेरै मान्छेलाई नेतृत्व गर्ने मान्छे, धेरै अध्ययन गरेको मान्छे, PhD गरेको मान्छे हुन सक्छ, तर ऊ ख्रीष्टको परिपूर्णतामा नआएको हुन सक्छ। ख्रीष्टको फुलनेस, ख्रिस्टोसले ऊ नभरिएको हुन सक्छ। हेर्नुहोस्, अनि परमेश्वरको राज्यमा मण्डलीमा चाहिँ चाहिएको चाहिँ के हो भन्दाखेरि, परमेश्वरको इच्छा चाहिँ के हो भन्दाखेरि चाहिँ ख्रीष्टको पूर्णताको नापमा आएको परिपक्व मान्छे चाहिँ चाहिएको हो। हेर्नुहोस्, हो, अफकोर्स उसले घर व्यवहार राम्रो गर्नुपर्छ, उसले जहाँनिर छ उसले त्यो एउटा प्लस पोइन्ट हो, त्यो एउटा ट्रेनिङको अवस्था हो। तर धर्मशास्त्रमा नि त ऊ कतिको गहिराइमा छ, आत्मिक कुराहरू पनि त, दान वरदानको कुराहरूमा नि त। अनि त्यो नहुँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ नेता उसँग जे छ त्यही कुराले उसले नेतृत्व गर्छ, त्यही कुरा अनुसार ऊ हिँड्छ। हेर्नुहोस्, त्यही कुरा अनुसार उसले सेवकहरू गर्छ। अनि त्यो गर्ने बित्तिकै के हुन्छ त? त्यो गर्ने बित्तिकै परमेश्वरले चाहिँ अनि के हुन्छ भन्दाखेरि मण्डली जुन तरिकाले परिपूर्ण हुनुपर्ने हो, टेलियोस हुनुपर्ने, त्यो नहुँदाखेरि चाहिँ परमेश्वरले मण्डलीलाई चाहेर पनि प्रयोग गर्न सक्नुहुन्न, त्यो व्यक्तिलाई प्रयोग गर्न सक्नुहुन्न। किनभने ऊ भित्र ल्याक छ नि त, ऊ भित्र पूर्णता आइसकेको छैन नि त। किन भन्दाखेरि उसले आफ्नो जीवनमा यो पाँचवटै वरदान भएका मानिसहरूद्वारा उसले के पाएको छैन, सेवकै पाएको छैन, ऊ सुसज्जित भएको छैन, काटाटिस्मस भइराखेको छैन ऊ चाहिँ। त्यस कारणले गर्दाखेरि के भयो त, ऊ ख्रिस्टले भनेको मण्डलीमा परमेश्वरले चाहेको जस्तो पूर्णता परिपक्वतामा टेलियोस नहुँदै गर्दाखेरि परमेश्वरले उसलाई चाहिँ चाहेको तरिकाले प्रयोग गर्न सक्नुहुन्न। किनभने यो परमेश्वरको राज्य हो, मण्डली भनेको किङडम अफ गड हो, परमेश्वरको राज्य हो, संसारको राज्य होइन। परमेश्वरले त्यो तरिकाले कामहरू गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, हो, त्यो कुराको लागि परमेश्वरलाई के छ भन्दाखेरि, परमेश्वरलाई चाहिँ के छ भन्दाखेरि त्यो कारणले गर्दाखेरि चाहिँ पञ्चदलीय सेवकाई भएका वरदान भएका त्यसलाई मण्डलीमा आइडेन्टिफाई गर्नुपर्छ, चिन्नुपर्छ, सुसज्जित गरिनुपर्छ। अनि एउटा मण्डलीमा छैन भने अर्को मण्डलीमा हामीले चाहिँ जोसँग छ हैन, उनीहरूसँग हामीले के गर्नुपर्छ, उहाँहरूसँग हामीले सहकार्य गर्दै हामीले के गर्नुपर्छ, हामीले सहकार्य गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। हेर्नुहोस्, परमेश्वरको उद्देश्य चाहिँ त्यसकारण काटाटिस्मस, परिपक्वता। हामी अगुवाहरूले मण्डली नेतृत्व गर्ने मान्छेले यसलाई बुझ्यौँ भने हामी के हुन्छौँ त, पवित्र आत्मासँग परमेश्वर सँगसँगै सहकार्य गर्दै अगाडि बढ्छौँ। यसलाई बुझेनौँ भने हामी मात्रै मेहनत गर्छौँ, कहिले पनि मान्छेहरू बदलिँदैनन्, परिपक्व बन्दैनन् मण्डलीमा। पचासौँ 60 100 वर्षको मण्डली भए तापनि मान्छेहरू के हुन्छ त, परिपक्व हुँदैनन्। उनीहरू सेवकैमा परमेश्वरको इच्छाहरू बुझ्दैनन्, उनीहरू बालक क्रिस्चियनहरू मात्रै हुन्छन्, पूर्णतामा आउँदैन। अनि परमेश्वरको इच्छा चाहिँ त्यो मण्डलीबाट, त्यो व्यक्तिको जीवनबाट पुरा हुँदैन। अनि जुन चाहिँ मानिसहरूले यो कुराहरू बुझेको छ, त्यो मण्डलीमा चाहिँ पाँचवटै वरदानहरू चलेको छ, चल्न दिएको छ, एक्टिभ छ भने त्यो मण्डलीमा चाहिँ ख्रिस्टको परिपूर्णता टेलियस भइराखेका हुन्छन् मानिसहरू चाहिँ, होइन। अनि आजको मण्डलीमा चाहिँ, विश्वव्यापी मण्डलीमा यो कुराको एकदमै खाँचो छ। हेर्नुहोस्, होइन, काटाटिस्मस। हामीले मण्डली निर्माण गर्ने कुराहरू गर्दाखेरि पावलले भनेको जस्तो, होइन, परमेश्वरको अनुग्रहद्वारा जे क्षमता दिएको छ त्यस अनुसार बनाउने हो। त्यो पनि परमेश्वरको सहकर्मी हुँदै, ख्रिस्टको पावलले भन्छ हामी परमेश्वरका सहकर्मी हौँ, होइन, हामी परमेश्वरका खेत हौँ भने हामी सहकर्मी मात्रै हौँ। आधा काम हामीले गर्ने, आधा काम ख्रिस्टले गर्नुपर्ने हुन्छ, होइन। अनि त्यो काम सठिक तरिकाले जब मण्डलीमा गर्छौँ, अनि मण्डलीमा चाहिँ टेलियोस आउँछ, परिपूर्णता आउँछ, अनि परमेश्वरले त्यो मण्डलीमा आफ्नो महिमालाई भरिपूर्ण किसिमले चाहिँ प्रयोग गर्न सुरु गर्नुहुन्छ। यो कुराको आवश्यकता आज मण्डलीमा छ। काटाटिस्मस, सुसज्जित गर्ने कुरा, निर्माण गर्ने कुरा, बिल्ड गर्ने कुरा, होइन। अनि त्यहाँदेखि चाहिँ टेलियोस, परिपूर्णतामा पुग्ने कुराहरू चाहिँ आजको मण्डलीमा एकदमै महत्त्वपूर्ण छ, होइन। अनि यो हरेक विश्वासीको लागि हेर्नुहोस्, एउटा विश्वासीले के गर्नुपर्छ भन्दाखेरि, अरे मेरो जीवनमा म परमेश्वरलाई चाहेको जस्तो परिपूर्णतामा आउनको लागि त मलाई मेरो जीवनमा पाँचवटा वरदान भएका मानिसहरूको सेवकै चाहिने रहेछ, होइन।
सङ्गतिमा मैले भेट्नुपर्छ, चर्चमा मैले भेट्नुपर्छ, सेमिनारहरूमा भेट्नुपर्छ। अनि ती मानिसहरूको सेवकाई मेरो जीवनमा आयो, मैले उनीहरूलाई स्वीकार गरेँ, रिसिभ गरेँ, उनीहरूबाट मैले सिकेँ भने अनि म चाहिँ परमेश्वरले चाहेको जस्तो, ख्रिस्टले चाहेको जस्तो म परिपक्व बन्दै जाने रहेछु भनेर हरेक विश्वासले यो थाहा पाउनुपर्छ। किन भन्दाखेरि जब हामी परमेश्वरले चाहेको जस्तो परिपूर्ण अथवा टेलियोस परिपक्वतामा हामी आउँदै जान्छौँ, परमेश्वरले तपाईँ र मलाई उहाँको राज्यमा शक्तिशाली किसिमले तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ, जुन व्यक्तिले यो कुराहरू थाहा पाएको छ, होइन? यो चाहिँ महत्त्वपूर्ण छ आज मण्डलीमा। त्यस कारणले गर्दाखेरि म आज यतिमै राख्न चाहन्छु। समय निकै गइसकेको छ यहाँ पनि, र हाम्रो पनि आराधना सङ्गति बिस्तारै यहाँनिर सुरु हुन्छ। धेरै धेरै धन्यवाद, धैर्यसँग सुनिदिनु भएको छ। हामी छोटो प्रार्थना गरेर आजलाई म अन्त गर्नेछु। परमेश्वर पिता, हामी तपाईँलाई